ल अब सुनौँ, अब छलफलतिरै जाऊँ है त। तपाईँहरूले एकदम मजाले सुन्नु होला। अन्तिमतिर आज महत्त्वपूर्ण क्वेसन छ, त्यो भएर मैले यो अन्तिमतिर बाली संरक्षण यिनी किन राखेको भने तपाईँहरू चाहिँ अलि अन्तिममा होइन प्रसारको क्वेसन भयो भने भागिहाल्नुहुन्छ। त्यो भएर प्रसार इकोनोमिक्स मैले सुरुमा राखेको छु, अलिअलि गाह्रो गाह्रो प्रकारको क्वेसन अन्तिममा राखेको छु। तपाईँ लगभग लगभग मोटामोटी म 8 बजेसम्म ढुक्क तरिकाले चाहिँ क्लासमा बस्छु भन्ने हिसाबले चाहिँ रहनु होला है। चाहिने कुरा हजुरले भनिहाल्नुहुन्छ। हुन्छ सुनिलजी, मैले अफ गरिहालेँ। अफको मतलब यस्तो, तपाईँहरूले चाहिँ यो हामीलाई च्याट गर्न पाउनुहुन्छ, तपाईँले गरेको च्याट के हो मैले देख्न पाउँछु, तर सहभागीहरूले देख्न पाउनुहुन्न है, त्यो कुराहरू छ। ठिक छ, अब यता सुन्नु होला। सुरुमा चाहिँ एग्री इको मार्केटिङका क्वेसन रहेका छन्। कुल गार्हस्थ उत्पादनलाई मुलुकको जनसङ्ख्याले भाग गर्दा आउने प्रतिफललाई के भनिन्छ भन्ने क्वेसन छ हैन। यो क्वेसनको उत्तर कतिले मिलाउनु हो, कतिले मिलाउनु भएन। एकदमै सजिलो क्वेसन हो। सम्भवतः नयाँ साथीहरूलाई यो के हो के हो भन्ने पनि भएको होला, तर हामी जो इकोनोमिक्स होइन एकपटक चाहिँ क्लास लिइसकेका अथवा किताबहरू अध्ययन गरिसकेका साथीहरूलाई धेरै सजिलो क्वेसन हो। कुल गार्हस्थ उत्पादन होइन, कुल राष्ट्रिय उत्पादन भन्ने हुन्छ। धेरैले कुल गार्हस्थ उत्पादनको कन्सेप्ट बुझ्नुहुन्न। कुल गार्हस्थ उत्पादन भन्ने के हो? नेपालको भूगोलबाट, नेपालको आफ्नो भौगोलिक क्षेत्रभित्रबाट एक वर्षभरिमा भएको उत्पादन। नेपालको आफ्नो सीमा क्षेत्र कति हो? 1,47,181 कति समथिङ छ नि होइन अहिले। हो, त्यो आफ्नो भूगोलबाट आफ्नो सीमा क्षेत्रभित्रबाट एक वर्षभरिमा भएको उत्पादन चाहिँ कुल गार्हस्थ उत्पादन हो। त्यसलाई नेपालको टोटल जनसङ्ख्याले भाग गर्दा आउने प्रतिफललाई के भनिन्छ भनेको फिजिकल क्लासमा चाहिँ मैले यसो हेर्दाखेरि धेरैजनाले यसलाई चाहिँ प्रति व्यक्ति आय हान्नु भएको थियो। त्यो प्रति व्यक्ति आय होइन, वास्तवमा कुल राष्ट्रिय आयलाई यो क्वेसनमा, यही क्वेसनमा कुल राष्ट्रिय आयलाई मुलुकको जनसङ्ख्याले भाग गर्दा आउने प्रतिफललाई के भनिन्छ भनेको हो। कुल राष्ट्रिय आय भनेको भए प्रति व्यक्ति आय भन्थ्यो, तर यसले कुल राष्ट्रिय आय भनेको छैन, कुल गार्हस्थ उत्पादनलाई भनेको छ। त्यसलाई कुल गार्हस्थ उत्पादन र कुल राष्ट्रिय आय के हो त पहिलो कुरा त क्लियर तरिकाले बुझ्न पर्यो नि होइन। जस्तो नेपालका नागरिकहरू, नेपालको जनसङ्ख्या अथवा नेपालको जुन नागरिकहरू छन्, नेपालको नागरिकले देश तथा विदेशमा आर्जन गरेको, जस्तो विदेशबाट पठाएको जो प्रिपरेसन रेमिट्यान्स भन्छ त्यस्ता कुराहरू नेपाली नागरिकले जहाँबाट आर्जन गर्छ त्यो नेपाली नागरिकहरूले एक वर्षभरिमा आर्जन गरेको आय भनेको कुल राष्ट्रिय आय हो। हो, त्यो कुल राष्ट्रिय आयलाई जनसङ्ख्याले भाग गर्दा आउने प्रतिफल भनेको भए प्रति व्यक्ति आय हुन्थ्यो। तर यहाँ कुल गार्हस्थ भनेको त नेपालको सीमा क्षेत्रभित्रबाट एक वर्षभरि भएको उत्पादन हो भने कुल गार्हस्थ उत्पादनलाई जनसङ्ख्याले भाग गर्दा आउने आयलाई के अरे भागफललाई चाहिँ प्रति व्यक्ति आय भनिन्छ। धेरैजनाले यसलाई चाहिँ होइन के अरे प्रति व्यक्ति जिडिपी भनिन्छ। धेरैजनाले प्रति व्यक्ति आय हान्नु भएको थियो, प्रति व्यक्ति जिडिपी हो होइन। कुल गार्हस्थ उत्पादन त हामीले बुझ्छौँ नि, अहिले नेपालमा सबभन्दा बढी कृषिको छ, करिब 24.09 अथवा 24.1% करिब करिब भन्छौँ। हो, त्यो खालको चाहिँ प्रति व्यक्ति जिडिपी भनिन्छ। यही क्वेसनमा कुल राष्ट्रिय आयलाई मुलुकको जनसङ्ख्याले भाग गर्दा आउने प्रतिफललाई के भनिन्थ्यो भनेको भए के हुन्थ्यो? प्रति व्यक्ति आय हुन्थ्यो। अब व्यक्तिगत आय त धेरै एकदम सूक्ष्म अर्थशास्त्र हो। जस्तो त्यहाँ लेखिएका सबै कुरा बी बाहेक है, अप्सन ए को पनि बृहत अर्थशास्त्रको सीमाभित्र पर्छ त्यो कुरा, प्रति व्यक्ति जिडिपी पनि बृहत अर्थशास्त्रको सीमाभित्र पर्छ, मुद्रास्फीति दर पनि बृहत अर्थशास्त्रको सीमाभित्र पर्छ भने त्यो बी नम्बरको छ नि व्यक्तिगत आय। यो व्यक्तिगत आय भनेको त प्रत्येकको फरक हुन्छ। जस्तो यो प्रति व्यक्ति आय छ नि एक नम्बरको, अहिले नेपालीको प्रति व्यक्ति आय 1456 अमेरिकी डलर छ। यो सबैको समान हो। एउटा बाटोमा चाहिँ बिहारी भएको मान्छेको पनि त्यही हो, विनोद चौधरीको पनि त्यही हो, नेपाली सबैको प्रति व्यक्ति आय एउटै हुन्छ, 1456 छ अहिले। त्यो प्रति व्यक्ति आय चाहिँ एउटा बृहत अर्थशास्त्रमा जान्छ होइन। व्यक्तिगत आय भनेको त हाम्रो सामान्य, जस्तो मेरो व्यक्तिगत आय मासिक 1 लाख हुनसक्छ, कसैको 10 लाखै होला, कसैको 50,000 होला, कसैको कति होला नि होइन, त्यो त्यस्तो भयो। यो मुद्रास्फीति दर भनेको के हो होइन, एकचोटि लुम्बिनी प्रदेश कि कहाँ कता पनि आएको थियो। मुद्रास्फीति दर भनेको सटिक भाषामा तपाईँले बुझ्दाखेरि पैसाको चाहिँ महत्व, पैसाको भ्यालु घट्यो, महँगी बढ्यो। जस्तो तपाईँले 1 रुपियाँमा चाहिँ बजारमा कुनै सामान प्रशस्तै पाउनुभयो भने पैसाको भ्यालु बढ्यो कि। जस्तो अमेरिकामा 1 रुपियाँले धेरै सामान आउँछ नि, त्यहाँको पैसाको भ्यालु बढिछ कि, भने नेपालको पैसाको भ्यालु कम छ, महँगी बढिछ। त्यही त पैसाको मूल्य घट्नु र यो महँगी चाहिँ बढ्नु, महँगी बढ्दै जाँदा एकछिन कस्तो महँगी बढ्नु अथवा पैसाको भ्यालु घट्नुलाई चाहिँ हामीले मुद्रास्फीति दर भन्छौँ। यो त यसमा आउने कुरा भएन है, यति चाहिँ यसलाई सामान्य तरिकाले बुझ्नु होला। र यो तपाईँले अब यो क्वेसनबाट त चारवटा अप्सनको क्लियरिफाई भयो नि त होइन। मुद्रास्फीति दर भनेको के रहेछ, पैसाको भ्यालु घट्दै जाने कुरा रहेछ। जस्तो अहिले तपाईँ बजारमा तरकारी किन्न जानुभयो भने टमाटर 1 किलो टमाटरलाई 100 हाल्नु परेको छ कि भने 1 किलो टमाटरलाई 5 रुपियाँ पर्थ्यो भने त्यो चाहिँ फेरि राम्रो पक्ष हो। र मुद्रास्फीति दर भनेको के हो भने महँगी बढ्यो, पैसाको भ्यालु घट्दै गयो होइन। अमेरिकामा चाहिँ के छ, पैसाको भ्यालु बढ्छ नि त, त्यहाँको अमेरिकामा त 2-3 रुपियाँले खाना मिल्छ होला सायद, अनि नेपालमा खाना खान 300-400 रुपियाँ लाग्छ, नेपालको पैसाको भ्यालु छैन नि त होइन। हो, त्यसलाई भन्छ मुद्रास्फीति दर। अब यो यदि यो क्वेसनमा है तपाईँलाई तलका मध्ये कुन चाहिँ सूक्ष्म अर्थशास्त्रको विषयवस्तुभित्र पर्छ सोध्या भए के हान्नुहुन्थ्यो ल भन्नु त? तलका मध्ये कुन चाहिँ यो क्वेसन चाहिँ अप्सन यही, तलका मध्ये कुन चाहिँ सूक्ष्म अर्थशास्त्रको विषयवस्तु अथवा सूक्ष्म अर्थशास्त्रभित्र पर्छ भन्ने क्वेसन आएको भए त्यस्तो बेला के हान्नुहुन्थ्यो त होइन? सूक्ष्म भनेको त सामान्य युनिटको अध्ययन गर्ने कुरा हो नि। हो, अरू सबै बी बाहेक अरू सबैले राष्ट्रिय लेभलको अध्ययन गर्छ क्या। प्रति व्यक्ति आय पनि राष्ट्रिय आयलाई भाग गरेको जनसङ्ख्याले होइन, प्रति व्यक्ति जिडिपी पनि राष्ट्रिय कुल राष्ट्रिय उत्पादनलाई जनसङ्ख्याले भाग गरेको भने बी त मिल्दैन थियो नि होइन। हो, त्यस्तो खालको चाहिँ। अनि अब 2 नम्बर क्वेसनतिर जाऊँ है, धेरै योभन्दा धेरै क्लियरिफाई पनि नगरौँ होइन। हामी त लगभग सहभागिता त एकदम उत्साहजनक देखियो होइन। हेर्नु त आज धेरैजना चाहिँ लाइसेन्स दिन गएका छन् कि, लाइसेन्स दिन गएको टाइममा पनि तपाईँहरू करिब 826-27 जना विद्यार्थी आउनु भनेको यो त सम्भवतः होइन, यति विद्यार्थी कृषिको यो फिडब्याक क्लासमा चाहिँ हुँदैनन् जस्तो लाग्छ मलाई। हेर्नु त यत्रो धेरै सहभागिता छ। ल अझै लिङ्कलाई बढाउँ त, बल्ल एउटा क्वेसन छलफल भएको छ होइन। लिङ्कहरू साथीलाई यसो पठाउँ, 850 900 पुर्याउने प्रयास गर्नु होला। अनि 2 नम्बर छ नमुना तथ्याङ्क छनौट अन्तर्गत कुनै निश्चित क्षेत्रमध्ये केही क्षेत्रलाई नमुनाको रूपमा प्रयोग गरिन्छ भन्ने छ। यसको एन्सर के लगाउनु भयो? मेथड अफ स्याम्पलिङ मध्ये चाहिँ हामीले जो होइन नमुना तथ्याङ्क हुन्छ त्यो नमुना तथ्याङ्क छान्दाखेरि खास क्षेत्रमध्येबाट कुनै एउटा विशेष क्षेत्र छान्छौँ र त्यसको मात्रै तथ्याङ्क लिन्छ भने त्यसलाई के भनिन्छ भन्ने हो। धेरैले बी भन्नुभयो, होइन। तपाईँहरूले चाहिँ सबैले तपाईँहरूले गरेको च्याट सबैले देख्न पाउनु हुँदैन होइन, मैले देखिरहेको छु। धेरैजनाले बी भन्नुभयो, देवीले ए भन्नुभयो, त्यस्तो होइन, तपाईँको एन्सर कसैको मिलेन। म तपाईँलाई भन्छु सुन्नु होला है, र्यान्डम स्याम्पलिङ भनेको के हो? र्यान्डम भनेको कुनै पनि ठाउँमा पक्षपात नहुने गरी, अनि कुनै पनि क्षेत्रमा चाहिँ अब यता सुन्नु है, च्याट नगर्नु, ए फिक्स होइन, ए फिक्स। र्यान्डम स्याम्पलिङ भनेको त कस्तो भने कुनै विशेष क्षेत्रबाट भन्दा पनि धेरै क्षेत्रबाट, धेरै क्षेत्रहरूमध्येबाट चाहिँ जस्तो त्यो मानौँ चिट्टा हाल्ने कुरा हुन्छ क्या, त्यहाँ चिट्टा हालेर हुन्छ कि, जस्तो तपाईँहरू क्रप कटिङ गर्न जानुभएको छ भने कतै कतै पछाडिबाट ढुङ्गा फालिन्छ क्या, त्यो चिट्टा लोटरी सिस्टम भन्छ नि, चिट्टा हालेर कुनै क्षेत्रलाई चाहिँ हामीले सिस्टमेटिक छान्ने होइन कि चिट्टा प्रणालीबाट अथवा यो गराएको लिउन त भन्ने हिसाबले चाहिँ कुनै एउटा नमुनाको रूपमा चाहिँ पक्षपात नहुने गरी ठाउँ ठाउँबाट लिइन्छ भने त्यो ऱ्यान्डम स्याम्पलिङ हो। चिट्टा विधि हुनसक्छ त्यहाँ होइन, त्यस्तो खालको चाहिँ कुराहरू आउँछ, त्यो मिलेन। त्यो भनेको हामीले पक्षपात नहुने गरी लिन सक्ने भयौँ। अनि यो क्युटा स्याम्पलिङ भनेको कस्तो भने यो चाहिँ लक्षित वर्गलाई मध्यनजर गरी लिइने तथ्याङ्क हो। जस्तो कुनै ठाउँमा चाहिँ दलित विशेष तथ्याङ्क लिनुपर्ने हुनसक्छ होइन, कुनै ठाउँमा चाहिँ महिला विशेषको तथ्याङ्क लिनुपर्ने हुनसक्छ होइन, कुनै ठाउँमा चाहिँ अन्य कुनै त्यस्तै प्रकारको तथ्याङ्क जस्तो बालबालिकाको तथ्याङ्क हुनसक्छ होइन, कतै चाहिँ गर्भवती महिलाहरूको तथ्याङ्क हुनसक्छ भने त्यस्तो खालकोलाई चाहिँ होइन क्युटा स्याम्पलिङ भन्ने गरिन्छ। त्यो पनि मिलेन। यदि यसमा चाहिँ लक्षित वर्ग भनेको भए फेरि त्यो हुन्थ्यो है, लक्षित वर्ग भनेको भए चाहिँ बीको मिल्थ्यो। अब यो स्टाटा भन्छन्, वास्तवमा त्यहाँ स्ट्राटिफाइड भनिएको छ, स्ट्राटिफाइड स्याम्पलिङ अथवा स्टाटा स्याम्पल भन्छ। सी नम्बर भनेको कस्तो भने यसमा चाहिँ सबभन्दा पहिला हामीले एउटा जस्तो मानौँ उदाहरणको लागि काठमाडौँ महानगरपालिकाको चाहिँ कुनै वडाको एउटा कुनै टोल छान्छौँ हामीले, त्यो कुनै टोल मध्येको पनि निश्चित जग्गाबाट चाहिँ तथ्याङ्क लिनुपर्ने हुन्छ। त्यसमा र्यान्डम जस्तो ठाउँ ठाउँबाट लिने होइन, फेरि त्यो र्यान्डममा चाहिँ ठाउँ ठाउँबाट त्यो भनौँ 15वटा गरा मध्येबाट एउटा त्यहाँबाट, एउटा उताबाट, एउटा उताबाट। र्यान्डम स्याम्पलिङमा के हुन्छ भने ठाउँ ठाउँबाट लिइन्छ क्या। जस्तो 15वटा गराहरू छन् भने 15वटा गरामा पानी जम्ने गराबाट लगिन्छ त्यहाँ होइन, मल्खा धेरै प्रयोग गरेर गराबाट लगिन्छ, अर्को कुनै गराबाट लगिन्छ भने त्यो स्ट्राटिफाइड स्याम्पलिङमा कस्तो हुन्छ भने फेरि एउटा मात्रै क्षेत्रबाट लिइन्छ कि, विशेष ठुलो क्षेत्र हुन्छ त्यहाँ, ठुलो क्षेत्रमध्ये एउटाबाट लिइन्छ त्यहाँ भने ऱ्यान्डममा ठाउँ ठाउँबाट लिइन्छ कि, ठाउँ ठाउँबाट ऱ्यान्डम भनेको आफूलाई उपयुक्त लाग्ने ठाउँ ठाउँबाट लग्ने हो भने स्ट्राटिफाइडमा चाहिँ यो एउटा मात्रै निश्चित क्षेत्र छानिन्छ, त्यसभित्र पनि सानो क्षेत्रलाई हामीले उपयोग गरेर तथ्याङ्क लिइन्छ भने यसको एन्सरमा सी मिलिहाल्यो। अब सिस्टमेटिक भनेको कस्तो भने जस्तो मानौँ तपाईँको कक्षा कोठामा चाहिँ 100वटा बेन्च छन् है, त्यो 100वटा बेन्चमध्ये चाहिँ तपाईँले सिस्टम मिलाउने कि, ल एउटा बेन्चको लिने अर्को बेन्चको नलिने, एउटा बेन्चको लिने अर्को बेन्चको नलिने, त्यसै सिस्टमबाट कतै चाहिँ केही नहोस् सिस्टम मिलाउने हो कि त्यहाँनिर एउटा बेन्चको तथ्याङ्क लिने अर्काको नलिने। जस्तो अनि गाउँघरतिर पनि कुनै छेत्री मध्येको एउटाको लिने, दलित मध्येको एउटाको लिने, त्यसरी गरिन्छ भने त्यो चाहिँ सिस्टमेटिक होइन, कतै पक्षपात नहोस् भने त्यसरी गर्छ। जस्तो मानव कुनैमा चाहिँ 100वटासम्म घर थिए भने एउटा घर अनि अर्को घर, एउटा घर अर्को घर, त्यसो लगिन्छ, त्यसलाई चाहिँ सिस्टमेटिक भन्छन्। अनि यसमा चाहिँ कुन एन्सर मिल्यो त अब भने सीको मिल्यो। सी र एमा फरक के हो भने एमा चाहिँ धेरै ठाउँबाट लगिन्छ, ऱ्यान्डमली धेरै ठाउँबाट लगिन्छ भने स्ट्राटिफाइडमा चाहिँ विशेष क्षेत्रमध्येबाट एउटा क्षेत्र चाहिँ छनौट गरिन्छ। यो कुरा बुझ्नु होला। अब यदि यसमा चाहिँ लक्षित वर्ग, अब यही क्वेसनमा है ल, यही क्वेसनमा लक्षित वर्गलाई मध्यनजर गरेर तलका मध्ये कुन तथ्याङ्क लिइन्छ अथवा यस्तो खालको के आएको भए के हान्नुहुन्थ्यो? लक्षित वर्गलाई भनेको के हान्नुहुन्थ्यो? हो होइन, क्युटा स्याम्पलिङ। त्यसपछि उपयुक्ततालाई उपयुक्तताले हेरेर होइन, एउटा कुनै निश्चित उपयुक्ततालाई हेरेर लिइने तथ्याङ्क भनेको सिस्टमेटिक भयो। अनि यसमा चाहिँ पक्षपात नहुने गरी विभिन्न ठाउँबाट लिने तथ्याङ्क भने के हान्नुहुन्थ्यो? पक्षपात नहुने गरी विभिन्न ठाउँबाट लिने भने भए ऱ्यान्डम स्याम्पलिङ हुँदो रहेछ त होइन। हो त्यसरी यो त तपाईँलाई क्लियर त भयो नि होइन, यस्तो खालको यो बुझ्नु होला। अनि त्यसपछि 3 नम्बर छ त्यो कुन प्रकार, अब यसमा यति कुरा है ऱ्यान्डम बुझिहाल्नुभयो तपाईँहरूले, ल अब यति कन्सेप्ट बुझे हुन्छ। 3 नम्बरको त्यो कुन प्रकारको मूल्य लोच हो जसमा उपभोक्ताले वस्तुको विकल्प खोजी मूल्य प्रभाव पर्दा अर्को वस्तु खरिद गर्छन्। यो के भनेको भने एउटा वस्तुको मूल्यमा चाहिँ केही भिन्नता आयो भने उसले त्यो वस्तु नकिनिकन अर्को किन्छ भनेको। कस्तो लोचमा यो हुन्छ भन्नु त? यिनी लोच भनेको इलास्टिसिटी हो। इलास्टिसिटी भनेको परिवर्तन हुने, मूल्यमा केही परिवर्तन आउने बित्तिकै मागमा के कति परिवर्तन आउँछ त भन्ने कुरा लोच हो नि होइन। यसको एन्सर के हो भने सुन्नु होला है, यसको एन्सर चाहिँ पूर्ण लोचदार माग हो। पूर्ण लोचदार माग कसरी भयो भने पूर्ण लोचदार मागमा के हुन्छ, मूल्य थोरै बढ्दा पनि अथवा मूल्य थोरै घट्दा पनि मागमा कति परिवर्तन हुन्छ तपाईँहरूलाई त धेरै बुझ्नु भएको छ नि, यो लोच त बुझ्नुहुन्छ नि लोकसेवा पढ्ने मान्छेले त, बुझ्नुहुन्न भने पनि होइन बुझाउन सकिन्छ अहिले पनि सामान्य तरिकाले। मूल्यमा थोरै परिवर्तन हुँदा मागमा चाहिँ अत्यधिक परिवर्तन भयो भने के हो? पूर्ण लोचदार माग। जस्तो हो इन्फिनिटी हुन्छ क्या, इन्फिनिटी भनेको सीमितै छैन त्यहाँ मागको कन्डिसन। जस्तो कुनै वस्तुलाई 100 रुपियाँ पर्दाखेरि 100जना मान्छेले किन्थे, त्यो 100 रुपियाँ पर्ने वस्तुको मूल्य चाहिँ 110 पर्यो भने किन्ने मान्छे लत्तकै घटिदिन्छन् क्या त्यहाँनिर। त्यो वस्तुको मूल्य 99 भनेको त 1 रुपियाँ घटेको हो नि, 1 रुपियाँ घट्ने बित्तिकै पनि किन्ने मान्छे चाहिँ ह्वात्तै बढिदिन्छन् भने त्यसलाई चाहिँ पूर्ण लोचदार माग भन्ने गरिन्छ। अब कुनै वस्तुको मूल्य बढ्यो भने मानौँ पूर्ण लोचदार मागमा त कुनै वस्तुको मूल्य बढ्यो भने त्यो वस्तुको माग त सट्टै घट्छ नि। त्यो वस्तुको माग घट्दा के हुन्छ त? जस्तो यहाँनिर बुझ्नुलाई बजारमा चाहिँ अर्को वस्तु किन्न परेन। अब जस्तो बजारमा चाहिँ मानौँ चियाको मूल्य ह्वात्तै बढ्यो भने मान्छेले चिया खान्न नि त, चिया खाएन भने उसले चिया खान्न, चियाको सट्टा अर्को विकल्प अब बरु कफी खान्छ उसले त्यहाँनिर होइन। त्यसले गर्दा पूर्ण लोचदार मागमा चाहिँ मूल्य बढ्यो भने पनि उसले अर्को विकल्प खोज्न सक्छ, घटे पनि उसले अर्को विकल्प खोज्न सक्छ। अनि पूर्ण बेलोचदार मागमा मैले ए र बीको भने सी र डीको अलिक कम भन्छु, किनकि ए र बीले सी र डीलाई अलिअलि समेट्छ। पूर्ण बेलोचदार माग भनेको त मूल्य जतिसुकै तलमाथि भए पनि माग परिवर्तन नहुने। जस्तो नुनको मूल्य घटेर तपाईँले बेसरी खाने भन्ने हुन्छ नुन, अति आवश्यकीय वस्तुमा चाहिँ पूर्ण बेलोचदार माग हुन्छ भनेको मूल्य जेसुकै होस्, मूल्य जतिसुकै बढोस्, मूल्य जतिसुकै घटोस्, तर माग के हुन्छ त्यहाँ स्थिर हुन्छ। जस्तो बजारमा तेलको मूल्य घटेर तेलै नखाने भन्ने हुन्छ र हामीले, नुनको मूल्य घटेर बेसरी नुन खाने भन्ने हुन्छ, नुनको मूल्य बढेर नखाने भन्ने त हुन्न नि। बढोस् कि घटोस् हामीलाई जति बेला आवश्यक पर्छ त्यो टाइममा चाहिँ हामीले नुन खान्छौँ भने यसमा त विकल्प छान्ने ठाउँै छैन। जस्तो नुनको मूल्य बढेपछि के खाने त, ढुङ्गा खाने कुरा त भएन। नुनको मूल्य बढेपछि अब माटो खाने कुरा त भएन, नुनै खानुपर्ने विकल्पै छैन क्या यसमा। भने अब यसमा चाहिँ एन्सर ए हुन्छ। सी र डीमा कस्तो भने सी र डीमा चाहिँ त्यति धेरै विकल्प छान्न सक्दैनन्। सापेक्षिक लोचदार भनेको चाहिँ मूल्यमा आएको परिवर्तनभन्दा मागमा अलि बढी परिवर्तन आउने हो भने सापेक्षिक बेलोचदारमा फेरि मागमा आएको परिवर्तन दरभन्दा मूल्यमा आएको परिवर्तन दर अलिक बढी हुन्छ। यसको धेरै कुरा कन्सेप्ट बताउन थाल्यो भने अहिले 1 घन्टा लाग्छ, फेरि यो मागको नियममा गइन्छ। त्यो भएर म यति धेरै कुरा तपाईँलाई जोड्न चाहेन, यति कुरा चाहिँ बुझ्नु है त। मैले ए र बीको इक्जाम्पल दिएँ तपाईँलाई। सिडी भन्यो भने अहिले फेरि एकाइ बराबर लोच हुन्छ, धेरै कुरा गर्छ, तपाईँहरू आत्तिनुहुन्छ। अब 4 नम्बरतिर जाऊँ। कुरा त बुझ्नु भएको छ नि होइन? त्यो त्यति धेरै गऱ्यो भने तपाईँहरू फेरि इकोनोमिक्सै एउटा त्यो होइन, यो त भयङ्कर टाइम भोलिसम्म सकिन्न कि, त्यो भएर अलिक छिटो छिटो पनि गर्नुपर्छ। 4 नम्बर क्वेसन न्यूनतम समर्थन मूल्य निर्धारण गर्दा कुन कुरामा ध्यान दिइन्छ होइन, मिनिमम सपोर्ट प्राइस। अब यो क्वेसनले ध्यान दिइन्छ भनेको छ। नेपालमा चाहिँ यो पहिला चाहिँ उत्पादन, यहाँ सुन्नु होला है, न्यूनतम समर्थन मूल्य भनेको के हो? यो मूल्य नेपाल सरकारले तोक्छ जहिले पनि हो। नेपाल सरकारले तोक्न नसकेको खण्डमा कसले पनि तोक्छ? स्थानीय सरकारले आफ्ना सम्भाव्य बालीको पनि तोक्न पाउँछ है। फेरि पहिला चाहिँ न्यूनतम समर्थन मूल्य नेपाल सरकारले मात्रै तोक्थ्यो, पहिला न्यूनतम समर्थन मूल्य नेपाल सरकारले मात्रै तोक्थ्यो भने अहिले नेपाल सरकारले तोकिसक्यो भने त ठिकै छ। यदि नेपाल सरकारले न्यूनतम समर्थन मूल्य तोक्न भ्याएन भने त्यस्तो खण्डमा चाहिँ न्यूनतम समर्थन मूल्य आफ्नो स्थानीय सम्भाव्यताका बाली वस्तुमा स्थानीय सरकारले समेत तोक्न पाउँछ। त्यो पनि बाली काट्नुभन्दा कम्तीमा 2 महिना पहिला है, कम्तीमा 2 महिना पहिला भनेको बाली नलगाउँदै पनि त हो नि होइन, बाली काट्नुभन्दा कम्तीमा 2 महिना पहिला चाहिँ स्थानीय सरकारले पनि तोक्न पायो, सङ्घीय सरकारले तोक्न पायो, तर वास्तवमा सङ्घीय सरकारले तोक्छ। पहिला पहिला चाहिँ नेपालमा न्यूनतम समर्थन मूल्य तोक्दाखेरि उत्पादन लागतमा केही प्रतिशत मुनाफा जोडिन्थ्यो, लागतलाई ध्यान दिन्थ्यो नि त, लागतमा मुनाफा कति जोडिन्छ, कृषकले चाहिँ वस्तु उत्पादन गरोस् भनेर उसको लागतमा चाहिँ करिब करिब 25%, ठ्याक्कै 25 होइन, करिब करिब 25% आसपासमा चाहिँ मूल्य एड गरिन्थ्यो उत्पादन लागतमा। अनि अहिले के पनि गर्न थालियो भने गत वर्षको मूल्यमा केही बढाउन थालिएको छ। तपाईँले धानमा हेर्नु त, धानमा चाहिँ गत वर्षभन्दा कति बढ्यो भन्ने छ कि प्रति क्विन्टलमा मोटा मध्यम धान छुट्याएको छ त्यहाँ चाहिँ त्यो गत वर्षको भन्दा कति रुपियाँ बढी पनि तोके आउँछ कहिलेकाहीँ। र अहिले ढुवानी लागत र नेपालको चाहिँ महँगी, जो मैले अघि भनेको थिएँ नि मुद्रा स्फीति दर, मुद्रा स्फीति दरलाई पनि हेर्न थालिएको छ। पहिला पहिला उत्पादन लागतलाई मात्रै मध्यनजर गरिन्थ्यो भने अहिले मुद्रा स्फीति दर होइन त्यो कुराहरूलाई पनि मध्यनजर चाहिँ गर्न थालिएको छ। भने अब यसको एन्सर के हुने भयो त? के हुने भयो यसको एन्सर? न्यूनतम समर्थन मूल्य तोक्दा हो। अब यस्तो बेला डी आयो भने डी नै हान्नुलाई, यदि डी नै आइदियो भए के हान्नु? यदि डीमा चाहिँ माथिका सबै थिएन भने के हान्नुहुन्थ्यो त? डीमा यदि माथिका सबै थिएन भने के हान्नुहुन्थ्यो? वास्तवमा त ए हो नि, उत्पादन लागतलाई नै मध्यनजर गर्ने हो, किनकि कृषकलाई वस्तु उत्पादन गर्न होइन हौसला मिलोस् भन्ने चाहिँ यहाँनिर उद्देश्य राखिएको हुन्थ्यो है त। 5 नम्बर क्वेसन छ, कुनै पनि कार्यक्रमको कानुनी दायराको हेरफेर गर्न भुक्तानी प्रक्रियापछि मात्रै गर्ने कार्य कुन हो भनिएको छ होइन। अब यहाँ सुन्नु होला, म तपाईँलाई नि सबैको पहिला अर्थ भन्छु अनि मात्रै के हो त भन्ने बुझ्नु होला है त। सुपरिवेक्षण भनेको खास गरी आफूभन्दा सिनियर कर्मचारी वा आफूभन्दा सिनियर कार्यालयले आफू नियन्त्रण अथवा आफ्नो मातहतका कर्मचारी वा कार्यालयको चाहिँ कार्य सम्पादन स्तर हेर्ने कुरा सुपरिवेक्षण हो। जस्तो हाम्रो कार्यालयको हाकिमले चाहिँ कर्मचारी 10 बजे आए कि आएनन् होइन, कर्मचारी ड्रेसमा छ कि छैन, कर्मचारीले चाहिँ सेवा गराएप्रति कस्तो व्यवहार गरेको छ होइन, उसले चाहिँ आफ्नो जो छुट्याइएको कार्यक्रम नीति बजेट जे हो त्यो अनुसारको चाहिँ होइन कामहरू गरेको छ कि छैन भनेर उसले चाहिँ हाम्रो कार्यालयको हाकिमले अनुगमन गर्न पायो, के अरे सुपरिवेक्षण गर्न पाउनुहुन्छ। त्यो त सुपरिवेक्षण जहिले पनि माथिल्लो लेभलबाट हुन्छ, तल्लो लेभलबाट हुन्छ। जस्तो कार्यालय सहयोगीले चाहिँ म अध्यक्ष आए कि आएन आज होइन, एउटा कार्यालय सहयोगीले आज चाहिँ हाकिम आएको छन् कि छैन भनेर हेर्न पाउने भन्ने हुँदैन। आफूभन्दा सिनियर कर्मचारी वा कार्यालयले आफू नियन्त्रण आफू अन्डरका चाहिँ कार्यालय वा कर्मचारीको कार्य सम्पादन स्तर हेर्ने। अब यदि कर्म जस्तो होइन हाम्रो हाकिम साहबले भन्नुहुन्थ्यो कि अब चाहिँ हामी प्रायःको ड्रेस थिएन भने चाहिँ सुपरिवेक्षण गर्नुभयो, ड्रेस नदेखेपछि अब स्ट्रिक्टली ड्रेस लाउनुपर्छ, यदि ड्रेस लाउनु भएन भने तपाईँहरूको चाहिँ यो ड्रेस भत्ता काटिन्छ भन्नुहुन्थ्यो। अब त्यो पछि प्रायःले ड्रेस लाउनु थाल्ने भयो होइन। ड्रेस लगाएको मान्छेले फेरि हौसला पायो, तपाईँ हो यस्तो हुनुपर्छ कर्मचारी भन्ने हौसला पायो। धेरै काम गर्ने मान्छेले हौसला पाउँछ, नगर्नेले होइन गाली पाउँछ अथवा त्यसलाई सुधार्ने मौका दिइन्छ होला। त्यसले गर्दा सुपरिवेक्षण त्यस्तो हो। अनुगमन के हो त भने अनुगमन फरक हो नि फेरि। अनुगमन भनेको त हामीले छुट्याएको बजेट, हामीले तय गरेको कार्यक्रम अथवा उद्देश्य अनुसार काम भयो कि भएन भनेर हेर्ने कुरा अनुगमन। जस्तो तपाईँ इक्जाम दिँदै हुनुहुन्छ मानौँ, इक्जाम दिँदाखेरि बाहिरबाट अनुगमन मान्छे आउँछ नि, अनुगमनमा किन आएको त्यो मान्छे भने इक्जाममा चिट चोरे कि विद्यार्थीले, इक्जामको मर्यादा कायम भयो कि भएन, उद्देश्य अनुसार हाम्रो चाहिँ सिस्टम अनुसार इक्जाम भयो कि भएन भनेर कुनै पनि काम भइरहेको बेला अनुगमन गर्नुपर्छ। काम सिद्धिएपछिको अनुगमन कुनै औचित्य छैन। जस्तो तपाईँले इक्जाम आज लाइसेन्स इक्जाम दिइसक्नुभयो, लाइसेन्स इक्जाम दिइसकेपछि अहिले चाहिँ कहिले अनुगमन गऱ्यो भने केही अर्थ छैन होइन। लाइसेन्स इक्जाम भएको बेला अनुगमन गऱ्यो भने चिट चोर्न पाएन, हल्ला गर्न पाएन, विद्यार्थी नियन्त्रण रह्यो नि त। त्यसले गर्दा कुनै पनि काम उद्देश्य अनुसार भयो कि भएन भनेर काम भइरहेकै बेला अनुगमन गर्नुपर्छ होइन। धेरै कुरामा तपाईँलाई हुन्छ, यदि अनुगमन गरेन भने के के हुनसक्छ भने होइन, एक ठाउँ दिने भनेको काम होइन, हाम्रो कार्यालयमा पनि त्यस्तो हुन्छ कि अनि एक ठाउँ यति किलो बिउ दिनुपर्ने हुन्छ, कहिलेकाहीँ त्यो बिउ चाहिँ हामी झुकेर अर्कोतिर दिइदिन्छौँ होइन। यो एउटा तालिम गर्नुपर्ने हुन्छ, तालिममा चाहिँ होइन आफ्नै प्रकारको भइदिन सक्छ होइन। मान्छेको अहिले त अनियमितताका कुराहरू होइन, दुरुपयोगका कुराहरू पनि त छन् नि होइन। यताबाट खन्ने भनेको बाटो यताबाट भइदिन सक्छ होइन, उसले चाहिँ त्यत्तिकै बिल ल्याएर पेस गरिदिन सक्छ। त्यो भएर चाहिँ मान्छेहरूले उ गर्छन् क्या, तिनी बाटाघाटाहरू कुलोहरूको हुन्छ नि स्थानान्तरमा, उपाध्यक्षको नेतृत्वमा एउटा टिम गएर अनुगमन गर्छन्। त्यहाँ अनुगमन किन गर्छन् भने त्यसले सिमेन्ट हाल्यो कि हालेन, खास सरिया हाल्यो कि हालेन होइन, के गर्यो त भनेर। यदि अब काम भयो भुक्तानी भइसक्यो त अनुगमन गऱ्यो भने त के फाइदा भयो र, पैसा लिइसक्छ उसले। त्यसले काम भइरहेकोलाई अनुगमन गर्नुपर्छ। अब मूल्याङ्कन भनेको के हो त फेरि? मूल्याङ्कन भनेको त्यसको प्रभाव हो। हामीले त्यहाँ बजेट दिइसकेपछि त्यसले समुदायमा के प्रभाव पार्यो त, अब कति अटोहरू चले, कति गाडी चले, यातायातमा कस्तो पहुँच पुग्यो होइन, ढुवानीमा के खालको सहजता भयो भनेर काम सम्पन्न भइसकेपछि त्यहाँको चाहिँ के प्रभाव पर्यो त। जस्तो हामीले कृषकलाई बिउ दियौँ, बिउ दिइसकेपछि कृषकको आय स्तर के बढ्यो, उत्पादनमा के फरक आयो त भन्ने कुरा मूल्याङ्कन। मूल्याङ्कन काम भइसकेको हुन्छ भने अडिट भनेको के हो भने मूल्याङ्कन पनि भइसक्यो, अनुगमन पनि भइसक्यो, सुपरवेक्षण भइसक्यो, भुक्तानी समेत भइसक्यो। तर त्यो भुक्तानी भइसकेपछि पनि हाम्रो त नियम ऐन कानुन छ नि, त्यो नियम ऐन कानुन अनुसार चाहिँ उसले बिल पेस गरे गरेन होइन, कतै कृत्य सही छ कि, भ्याट बिल हुनुपर्ने पाना बिल छ कि होइन, कर तिरेको छ कि छैन, उसले चाहिँ गर्नुपर्ने कारोबारभन्दा बढी गरेको छ कि भनेर त्यो सिस्टममा चाहिँ बजेट कारण भयो कि भएन भनेर काम सिद्धिसकेपछि बजेट पनि भुक्तानी पाइसक्छ कुनै निकायले, त्यसपछि चाहिँ अलिक बाहिरबाट होइन महालेखा परीक्षक, सरकारी कार्यालयमा त महालेखा परीक्षकको भन्ने हुन्छ, सायद अब प्राइभेटतिर के हुन्छ त्यहाँ केहीले होइन जे पनि अडिट भन्छन् कि त्यसरी गरिन्छ। त्यो अडिट गऱ्यो भने के हुन्छ भने बजेटको पारदर्शिता थाहा हुन्छ त्यहाँबाट, दुरुपयोग भयो कि भएन भन्ने कुरा। अनि यसको एन्सर के भयो त भने डी भयो। कार्यक्रमको कानुनी दायरा हेरफेर गर्न भुक्तानी प्रक्रियापछि मात्रै अडिट हुन्छ, भुक्तानी हुनुभन्दा पहिला अडिट हुँदैन। भुक्तानी भने के हो भन्ने पनि बुझ्नुहुन्न कतिले भने भुक्तानी भने के हो, पैसा दिइसक्ने कुरा हो कि हो, त्रुटि हुँदैन। अनि अर्को हामी इकोनोमिक्सकै क्वेसनमा छौँ, नआत्तिनु होला, मजाले मैले भनेको तपाईँलाई 8 बजीसम्म हाम्रो समय छ होइन, नआत्तिएर मजाले सुन्नु। अर्को क्वेसन छ यहाँनिर, कालो बजारको समस्या सबैभन्दा धेरै हुन सक्ने मूल्य, के अरे कालो बजारको समस्या सबैभन्दा धेरै हुन सक्ने मूल्य कुन हो भनिएको छ। अधिकतम मूल्य, न्यूनतम मूल्य, सन्तुलित मूल्य, फार्मगेट मूल्य हो। अब यो मैले उल्टाबाट भने है तपाईँहरूलाई, उल्टो डीबाट अप्सनको क्लियरिफाई गर्दै गएँ। अप्सन डी फार्मगेट मूल्य भनेको त्यसमा कालो बजारको कुनै सम्भावनै छैन, किनभने बिचरा उत्पादकले आफ्नो उत्पादन लागतमा केही मुनाफा जोडेर उसले मूल्य तोकेको हुन्छ, त्यसमा ब्ल्याक मार्केटिङको चान्सै हुँदैन। नेपालको कन्सेप्टमा झन् उत्पादक त मर्कामा परेको छ, उसले त आफ्नो वस्तुको मूल्य आफै तोक्नै पाएको छैन आज। त्यही भएर फार्मगेट मूल्यमा कालो बजार हुँदै हुँदैन, किनभने फार्मगेट मूल्य त उत्पादकले पाउने मूल्य हो नि, त्यो त फार्म थलोमा। त्यो भएको हुनाले फार्मगेट मूल्य त उत्पादकले आफ्नो तरिकाले मूल्य पाउँछ भने त्यहाँ कालोबजारी हुँदै हुँदैन। र सन्तुलित मूल्यमा भनेको सन्तुलित मूल्य भनेको के हो, बजारमा कति थियो त्यो वस्तु आपूर्ति। जस्तो आजभोलि बजारमा चाहिँ यो सुन्तलाको आपूर्ति धेरै छ, हो कि होइन, सुन्तला त फलाफल छ नि, सुन्तलाको आपूर्ति बढी छ, माग कम छ भने यो बेला सुन्तलाको मूल्य घटाउनुपर्छ यति बेला। अनि पछि चाहिँ सुन्तलाको आपूर्ति कम हुन्छ, माग बढी हुन्छ, त्यो बेला बढाउनुपर्छ फेरि। हो त्यस्तो चाहिँ आपूर्ति र मागलाई ध्यान दिएर कायम भएको मूल्य सन्तुलित मूल्य हो। त्यहाँ पनि कालो बजार हुँदै हुँदैन, किनभने अब यो पछि माघ फागुनतिर सुन्तलाको मूल्य बढ्नु स्वाभाविक छ नि, किनभने त्यति बेला बजारमा सुन्तला कम छ, माग बढी छ, मूल्य केही त बढ्छ। आजभोलि बजारमा सुन्तलाको मूल्य किन घट्यो भने फल्छ त सुन्तला, अब होइन कसका सुन्तला किन्ने भन्ने हुन्छ, यो पनि यसमा पनि हुँदैन। अनि न्यूनतम मूल्यमा पनि कालोबजारी हुँदैन। न्यूनतम मूल्यमा कालोबजारी किन हुँदैन भन्ने सुन्नु होला। यो त न्यूनतम मूल्य त उत्पादकले कम्तीमा त्यति पाओस् भन्ने हो, त्योभन्दा बढी जतिसुकै पाओस्, झन् फाइदा हुन्छ त उत्पादकलाई। त्यसले गर्दा न्यूनतम मूल्यमा त अधिकारै दिइएको छ, कृषकले कम्तीमा त्यति पाउने, त्योभन्दा बढी जति पनि मूल्य पाओस् भन्ने हो कि। जस्तो कम्तीमा 500 रुपियाँ क्विन्टल चाहिँ चामल किनोस्, त्योभन्दा बढी जति पनि बेचोस् उसले भन्ने हो। त्यो भएर यसमा पनि हुँदैन। तर अधिकतम मूल्यमा कालोबजारी कसरी हुन्छ भने अहिले तपाईँ चाहिँ होइन यो के अरे आशिका तामाङले फेसबुकतिर राखेका देख्नुहुन्छ नि, अधिकतम मूल्यमा चाहिँ मान्छेले झुट बोल्ने, त्यति मात्रै होइन कमिसन चाहिँ अलिक बढी खाइदिने हुन्छ। जस्तो तपाईँहरूले यहाँ सुन्नु होला, अनि धेरै जसो ठाउँमा चाहिँ के भन्छन् भने अधिकतम एमआरपी लेखेको हुन्छ नि बाहिर होइन, एमआरपीलाई चाहिँ यो हामीलाई त किन्दै 30 परेको, ढुवानी गर्दा त यसलाई 35 पर्छ भने पानी 35 बेच्छन्, त्यो 35 भनेको बेच्न पाइन्न कि। यामा अधिकतम मूल्य जस्तो मेरो किताब छ नि गोल्डन कृषि पुस्तकको मूल्य अहिले 1695 हो। त्यो गोल्डन कृषि पुस्तकको मूल्य 1695 हो भने 1695 भन्दा बढीमा नेपालको कुनै पनि ठाउँ बेच्न पाइँदैन त्यसलाई। यदि त्योभन्दा बढीमा बेच्यो भने त्यो कालोबजारी हो, त्यही हो कालोबजारी। तर नेपालमा धेरै ठाउँमा त्यो गर्न सक्छन्, किताबमा त हुन्न, अरूमा हुनसक्छ। हो त्यो 1695 भन्दा कममा चाहिँ बेच्न पाए फेरि, किनभने अधिकतम मूल्य भनेको त उपभोक्तालाई फाइदा दिने मूल्य हो नि, हामी किन्ने मान्छेलाई फाइदा हुने मूल्य भनेको अधिकतम मूल्य हो क्या, त्योभन्दा बढी तिर्न पर्दैन हामीले एमआरपी भन्दा बढी। अनि तपाईँले 1695 भन्दा बढी किताबमा तिर्न पर्दैन। तर कसैले जुम्ला किताब लियो, मैले त ढुवानी गरेको भनेर 1800 बेच्यो भने त्यो कालोबजारी भयो त्यहाँनिर, त्यस्तो मूल्य हो। त्यो कालोबजारी हुने मूल्य भनेको चाहिँ अधिकतम मूल्य। यो मानव तपाईँलाई यो क्वेसनमा है उत्पादकलाई मध्यनजर गरी तोकिएको मूल्य, उत्पादकलाई लाभ दिने मूल्य कुन हो? यो क्वेसनमा उत्पादकलाई लाभ दिने मूल्य तलका मध्ये कुन हो भने अब के हान्नुहुन्थ्यो? उत्पादकलाई लाभ दिने मूल्य भनेको न्यूनतम मूल्य हो। अनि उपभोक्तालाई राम्रो मूल्य कुन हो? उपभोक्ताको लागि चाहिँ उपयुक्त मूल्य अथवा उपभोक्तालाई फाइदा हुने मूल्य कुन हो त भने अब के हान्नुहुन्थ्यो फेरि? अधिकतम मूल्य हो। कालोबजार हुनसक्छ त्यो कुरा। किताब यस्तो छ है, किताब काठमाडौँमा चाहिँ आएको छ, तर अरूतिर सायद भोलिबाट बिस्तारै पुग्छ। अब दाङतिर भोलि, सुर्खेत धनगढीसम्म पर्सि भोलितिर कहिले हुन्छ। त्यो किताब चाहिँ यस्तो छ, काठमाडौँ भ्यालीमा चाहिँ आइसकेको हो होइन। अब त्यो टाढाको मान्छेले छिटो चाहिएको भए किताब सेवा लिनुभएको होला, नत्र यो अरू अरू बजारतिर चाहिँ भोलि आउँछ। भोलि अब बिस्तारै ट्रान्सपोर्टले कति टाइम लाउँछ होइन, उस्तै पऱ्यो भने टाढासम्म 3-4 दिन पनि लाग्न सक्छ। अनि त्यही हो, अब बुटोलतिर भोलि पर्सितिर आइपुग्ला होइन, जे भए पनि। तर काठमाडौँ भ्यालीमा चाहिँ आइसकेको छ, धेरैजना लिइसक्नु भएको पनि छ होइन। राम्रै छ किताब भन्ने कुरा फिडब्याक पनि दिइसक्नु भएको छ। हेरेर भन्नुभयो कि त्यति भन्नुभयो त्यो थाहा छैन। ल ठिक छ, त्यो कुराहरू अहिले अन्त्यमा जोडौँला है किताबको पाटोहरूको कुरामा, अहिले ठ्याक्कै सोध्नु पऱ्यो यति बेला मैले भनेको। अनि अर्को छ 7 नम्बर, बढी माग हुने वस्तुको कृत्रिम अभाव बनाएर मूल्य अवृद्धि हुने बजार कुन हो? 7 नम्बरको कुनै वस्तुको माग बढ्यो भने त्यसलाई चाहिँ कृत्रिम अभाव, त्यसले त्यत्तिकै बेकारमा चाहिँ अभाव भयो भन्ने जस्तो यहाँ सुन्नुलाई तपाईँको गाउँमा यसको धेरै कुरा जोड्न पर्यो। एकाधिकारात्मक हुन्न, एकाधिकारात्मकमा त कृत्रिम अभाव बनाइन्न। एकाधिकारात्मक भनेको मोनोपोलिस्टिक, मोनोपोलिस्टिक भनेको त विभिन्न कम्पनीहरू उत्पादक जस्तो साबुन फ्याक्ट्रीहरू होइन, सुर्ती बनाउने फ्याक्ट्रीहरू, चाउचाउ बनाउने फ्याक्ट्रीहरूले आफ्नो वस्तुको गुणस्तरको आधारमा त्यहाँ मूल्य कायम गर्न सक्छन् त्यहाँ होइन। भने त्यसमा चाहिँ त्यो कृत्रिम अभाव बनाउने भन्ने हुन्न नि, उसले त आफ्नो तरिकाले प्रोडक्ट वस्तु उत्पादन गरिरहेको छ उसले त। जस्तो सिमेन्ट फ्याक्ट्रीले अभाव बनाउने भन्ने हुन्छ र हुँदैन नि त, उसले त आफ्नो तरिकाले सिमेन्ट उत्पादन गरिराखेको हुन्छ, त्यो भएन। क्लास 7:30 सक्नु पर्यो, भेटको पनि छ। अब यस्तो छ, यो भिक्टोरिया एकाडेमीले मलाई सेयर गर्नुभयो, 7:30 त अलि गाह्रो हुन्छ होइन, लगभग लगभग 8 बजेतिरबाट सुरु गर्ने गरी हुन्छ त्यो होइन, कि त पहिले जानकारी दिनु पर्थ्यो कि, त्यस्तो राम्रो भएन क्या यो कुरा। अनि एकाधिकार बजार भनेको जस्तो तपाईँको गाउँमा चाहिँ है, तपाईँको गाउँमा चाहिँ सामान बेच्ने मान्छे एउटै छ, मानौँ तपाईँको गाउँमा चाहिँ पेट्रोल है, एउटा मैले सामान्य तपाईँलाई कुरा जोडेँ, तपाईँको गाउँमा चाहिँ पेट्रोल बेच्ने एउटा पसल थियो, पेट्रोल अरू कसैले बेच्दैन, त्यसलाई भन्छ मोनोपोली मार्केट। कोही एउटा मान्छे एउटा पसलले मात्रै पेट्रोल बेच्यो भने त्यसलाई कुन बजार भन्ने हुनु त? कुनै गाउँमा एउटा पसलले मात्रै पेट्रोल बेच्यो, किन्ने मान्छे धेरै हुन्छन् त्यहाँ, पेट्रोल बेच्ने मान्छे एउटा मात्रै, त्यसलाई कुन मार्केट भन्छन्? ए भन्छन् त देवीजी। ए भने त त्यहाँ किन्ने मान्छे बेच्ने मान्छे धेरै हुन्छ नि ऊ कम्पनीसँग त, सिमेन्ट किन्ने मान्छे एउटा मात्रै हुन्छ त नि, बेच्ने मान्छे धेरै हुन्छ। एकाधिकार बजार हो नि, मोनोपोली मार्केट हो कि। अब जस्तो गाउँघरतिर कसैले चाहिँ फाइदा खानु पर्यो भने पेट्रोलको मूल्य सिद्धियो, तपाईँको बाइकमा चाहिँ तेल छैन, तेल हाल्नै पर्ने छ। कोही मान्छेले पेट्रोलको मूल्य पेट्रोल सिद्धिन थाल्यो, मसँग 1 लिटर पेट्रोल छ, यो पेट्रोललाई 300 दिने भए म दिन्छु भने तपाईँ के गर्नुहुन्छ? तपाईँको गाउँमा चाहिँ पेट्रोल पसल त्यति हो, बाइकमा तेल छैन, बजारसम्म पुग्दैन। उसले के भन्यो भने पेट्रोल त त्योसँग छ त फेरि पेट्रोल उसँग प्रशस्तै छ। उसले के भन्यो भने फाइदा खानलाई पेट्रोल सिद्धिन थाल्यो है अहिले छैन, यति मसँग 5 लिटर छ पेट्रोल टोटल, तपाईँ 300मा लिनु लिनु अनि म अर्कालाई बेच्छु भन्छ उसले। अब त्यसमा हामी के गर्नुपर्छ भन्नु त? उसले चाहिँ 300 रुपियाँ लिन थाल्यो हामीबाट भने अन्त बाध्यतै हुन्छ क्या त्यहाँ। मोनोपोली मार्केटमा पनि त अर्को पसलै छैन त्यहाँ, हामीले किन्नै पर्छ। उसले कृत्रिम अभाव सिर्जना गरेको हुन्छ भने त्यो हो। अपूर्ण प्रतिस्पर्धा भनेको त्यहाँ किन्ने मान्छे बेच्ने मान्छे धेरै हुन्छन् होइन, सहमतिबाट मूल्य कायम हुन्छ। पूर्ण प्रतिस्पर्धामा त एउटै मूल्य कायम हुन्छ। त्यसका पूर्ण विशेषतामा नजाऊँ अहिले, पूर्ण प्रतिस्पर्धाको विशेषतातिर गयो भने टाइम लाग्छ फेरि होइन, त्यसले गर्दा त्यतातिर म गइनँ होइन। ल यति कुरा बुझ्नु। यसको एन्सर के भयो त? अब के हान्नुभयो? मोनोपोली भयो कि भएन? उसले चाहिँ कृत्रिम अभाव देखाउँछ क्या त्यहाँनिर, त्यस्तो हुन्छ होइन। पहिला पहिला इन्स्टिट्युटले पनि त्यो गर्थ्यो जस्तो, पहिला पहिला लोकसेवा पढाउने इन्स्टिट्युटले अझै पनि गर्छ नि, हामीसँग दुईवटा सिट मात्रै बाँकी छ है, अब दुईवटा सिट मात्रै बाँकी छ, यति बेला तपाईँले चाहिँ तिर्नुभयो भने हुन्छ, नत्र हुन्न भन्छ। त्यो भने हुन त त्यहाँ धेरै सिट बाँकी हुन्छ, तर विद्यार्थी आउलान् भन्ने उद्देश्यले अब तिनवटा सिट बाँकी छ है, अब 100 जना पुग्नलाई तिनवटा सिट बाँकी छ हजुर, तिनवटा सिटमा तपाईँ पर्नुभयो भने पर्नुभयो, पर्नु भएन भने बर्बाद हुन्छ भने उसले चाहिँ विद्यार्थी भर्ना गर्न चाहन्छ। अब त्यसमा पर्नु भएको पर्नु भएन। धेरै इन्स्टिट्युटहरूमा 100 जना 20 पहिलो चरणमा चाहिँ 200 जनालाई यति डिस्काउन्ट छ भन्ने हुन्छ त्यहाँ। त्यति बेला चाहिँ त्यो बनाएका हुन्छ नि, याद गर्नुहुन्छ, पहिलो 100 नम्बरमा पर्नेलाई छुट छ है भनेर त्यो विद्यार्थी 4 जना भर्ना भएका हुन्छ। उनले के भन्छन्, 96 जना भर्ना भइसक्यो है, 96 भइसक्यो, अब 4वटा मात्रै सिट बाँकी भने अनि पढ्ने मान्छे आत्तिन्छ, साँच्चै हो क्या, ओहो 4वटा सिट पऱ्यो भने छुट हुन्छ भनेर यस्तो के। ल इकोनोमिक्स क्वेसन सिद्धियो। अब हामी जान्छौँ 8 नम्बर माटो क्वेसनमा आयौँ। माटोको अम्लीयपन बढ्नुको प्राकृतिक कारण कुन हो? प्राकृतिक भनेको हामीले त्यहाँ कुनै केही गल्ती गरेका छैनौँ, आफै भएको छ, हाम्रो मानवीय कारणले गर्दा भएको छैन। अम्लीयपन दुई प्रकारले हुन्छ। प्राङ्गारिक पदार्थको क्षय हामीले गरेको हो र? प्राङ्गारिक पदार्थको क्षय हामीले गरेको हो। प्राङ्गारिक पदार्थ माटोमा प्रयोग गरे तपाईँले, हामीले माटोमा प्राङ्गारिक पदार्थ हाल्दैमा आफै हामीले क्षय गराएको त होइन नि, त्यो त प्राकृतिक रूपमा आफै क्षय भएको हो त। यो ठिक छ एन्सर। प्राङ्गारिक पदार्थको क्षय एकदम ठिक छ। त्यो त हामीले प्राङ्गारिक पदार्थलाई क्षय गरेको हो त, माटोमा होइन नि, त्यो त प्रकृतिमा आफै क्षय भयो त, सिद्धियो। हामीले त प्रयोग गरेका छौँ अझ, हामीले त प्राङ्गारिक मल कम्पोस्ट मल दिएका छौँ नि, आफै हट्यो। अनि बाली चक्र नअपनाउने कसको प्राकृतिक कारण हो त्यो? तपाईँले धान खेतमा चाहिँ धानपछि मकै, धानपछि कोसेबाल लाउनु भएन, त्यो प्राकृतिक कारण हो त। त्यो त हामीले सिस्टम जानेनौँ नि, त्यो मानवीय कारण हो। बी नम्बरको। रासायनिक मलको सन्तुलित प्रयोग गर्न जानेनौँ, त्यो पनि त मानवीय कारण हो भने एन्सर के डी भयो कि भएन? धेरैले डी लाउनु भएको थियो, डी भएन। प्राङ्गारिक पदार्थको क्षय चाहिँ प्राकृतिक कारण हो। माटोको अम्लीयपन बढ्ने कारण भने भए के आउनुहुन्थ्यो यो क्वेसनमा? माटोको अम्लीयपन बढ्ने कारण मात्रै भने भए के आउनुहुन्थ्यो, के आउनुहुन्थ्यो भन्नु त? यदि यही क्वेसनमा माटोको अम्लीयपन बढ्ने कारण मात्रै भने भए माथि सबै हुन्थ्यो त, होइन हो। अनि यो 9 नम्बर क्वेसनमा त्यति धेरै गइनँ है, एकदम सटिकमा भन्छु यसलाई चाहिँ, मलाई फेरि छिटो क्लास सिद्ध्याउनु भन्ने पनि आएको छ होइन, भेटनरी क्लास 7:30 बजेबाट छ भन्ने, 7:30 बजे त सम्भवै छैन यो कुरा। अब यो जस्तो विभिन्न सूचक, जस्तो यो काउली, यो क्वेसन के हो भने सूचक बाली भन्न खोजेको, कुन तत्त्वप्रति कुन बालीले चाहिँ प्रतिक्रिया देखाउँछ भने, जस्तो यो काउलीमा चाहिँ कुन कुन तत्त्व अनिवार्य चाहिन्छ भन्ने जस्तो कि मोलिबेडनम भएन भने काउलीमा समस्या आउँछ नि होइन, मोलिबेडनमको सूचक बाली काउली भयो कि, बोरन भएन भने काउलीमा समस्या आउँछ नि, बोरनको सूचक बाली भयो कि काउली। जस्तो जिङ्क भएन भने सुन्तलामा समस्या आउँछ, जिङ्क भएन भने धानमा समस्या आउँछ त, भने सुन्तला यिनीहरू के भयो, जिङ्कका सङ्केत बाली भयो भने यो सल्फर वा गन्धक भनेको छ, सल्फर र गन्धकको चाहिँ सङ्केत बाली रायो र लसुनलाई मानिएको छ। यसमा धेरै कुरा नजोडौँ होइन, यसमा आवश्यकता छैन भने मैले अरू कुरामा तपाईँलाई बेसरी छलफल गर्छु। यसमा सङ्केत बाली भनेको हो त्यो बुझ्नु। जस्तो मकै चाहिँ फस्फरसको सङ्केत बाली हो, फेरि मकै फस्फरसको हो, गोलभेडा पनि फस्फरसको हो होइन, तोरी सल्फरको हो, त्यो बुझ्नु होला। तर हुन त तोरी सल्फरको तोरी पनि हो हुन त, तर स्याउमा चाहिँ सल्फरको त्यति भूमि, सो तोरी सल्फरको तोरी पनि हो। तर यो अप्सन अनुसार चाहिँ रायो र लसुन चाहिँ मुख्य गरी यसका चाहिँ सूचक बालीको रूपमा रहेका छन्। तर अप्सनमा त तोरी पनि ठिकै छ नि त, फेरि तोरी पनि गलत छैन, किनभने तोरी त झन् सल्फर भयो भने तोरीमा तेलको मात्रा पनि बढ्ने हुन्छ होइन, यसमा चाहिँ अलि बढी त्यसरी रायो लसुनलाई चाहिँ फोकस गर्न खोजिएको है त। अनि अर्को 10 नम्बर छ, नेपालमा प्राङ्गारिक खेतीको लागि निजी क्षेत्र वा सङ्घ संस्थाले कहिलेदेखि चासो दिन थालेका हुन्? कतिले बुझ्नुभयो बुझ्नु भएन। नेपालमा चाहिँ यो निजी यो त कफी व्यवसाय सङ्घहरूले गरे, यहाँ टमाटर चाहिँ यस्तो रहेछ, टमाटर फस्फरसको पनि हो, बोरोनको पनि हो, खास गरी टमाटर चाहिँ फस्फरसको अलिक बढी हुन्छ होइन, पोटासको पनि हो टमाटर, टमाटर धेरै बालीको हुनसक्छ, धेरै धेरै तत्त्वको। नेपालमा चाहिँ सबैभन्दा पहिला प्राङ्गारिक खेतीको प्रवर्धन गरेको यो कफी सम्बन्धी चाहिँ एउटा ठ्याक्कै नाम थाहा भएन, जे भने कफी सहकारी, कफी सम्बन्धी कुनै एउटा त्यस्तो खालको केही निकाय, कफी सहकारी हो कि कफी सम्बन्धी कुनै निकायले चाहिँ 2046 सालमा पाल्पा जिल्लाको मदन पोखराबाट यो प्राङ्गारिक प्रवर्धन गर्नुपर्छ भन्ने हेतुले प्राङ्गारिक कफीलाई प्रवर्धन गर्न थालेका हुन् कि। त्यसले गर्दा हो नेपालमा सरकारी तौरबाट प्रयास भएको 62-63 पछि मात्रै हो। सरकारी तौरबाट जब जनआन्दोलन सिद्धियो नि, नेपालमा जनआन्दोलन थियो 62-63मा, अनि 2062-63को जनआन्दोलन सिद्धियो। 2062-63 जनआन्दोलन सिद्धिएपछि 2064 सालबाट नेपालमा चाहिँ प्राङ्गारिक खेतीका मापदण्ड बने। सरकारी तौरबाट भनेको भए 62-63देखि अथवा खासमा 64 सालबाट आज यो अप्सन अनुसार त 62-63देखि भयो सरकारी तौरबाट जनआन्दोलन सिद्धियो, अनि 64 सालमा चाहिँ प्राङ्गारिक खेतीका निर्देशिकाहरू बन्न थाले। निजी क्षेत्रबाट 46-47बाटै सुरुवात भएको हो होइन, पाल्पा जिल्लाको मदन पोखराको चाहिँ कफीबाट। तर फेरि यो प्राङ्गारिक कृषिका जो प्रमाणीकरण प्रणाली छ नि, प्राङ्गारिक कृषिका प्रमाणीकरण प्रणालीको सुरुवात चाहिँ फेरि 69-70बाट भएको हो। जस्तो पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम भन्छ नि, सहभागितामूलक गुणस्तर निर्धारण प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली, यसले के बोल्यो भन्ने भएको होला यिनी कुराहरू यति सब सुन्नु अहिले त्यहाँभित्र नजाऊँ। अब आन्तरिक नियन्त्रण प्रणाली, सहभागितामूलक गुणस्तर निर्धारण प्रणाली, यिनीको सुरुवात फेरि 69-70बाट भएको हो। अनि यो अप्सनमा तपाईँलाई एउटै मानौँ, नेपालमा प्राङ्गारिक खेतीको सुरुवात कहिलेबाट भयो भन्दा के हान्नुहुन्छ? त्यो कपी सबै खुलाएन है तपाईँलाई। नेपालमा प्राङ्गारिक खेतीको सुरुवात कहिलेबाट भयो भनेर आयो भने के हान्नुहुन्छ? 2054 सालबाट हो, किनभने 64 नै 54 सालबाट। 46 सालमा चाहिँ कफी मात्रै प्राङ्गारिक भयो त्यो ठाउँमा मदन पोखरामा, भने 54मा सबै बाली प्राङ्गारिक हो क्या त्यो ठाउँमा चाहिँ। त्यसले गर्दा त्यो पनि बुझ्नु होला। अब यो क्वेसन अनुसार चाहिँ निजी क्षेत्रबाट भएर के एन्सर हुने भयो? अप्सन ए 46-47 हुने भयो है त, कफीमा चाहिँ सुरुवात भएको। अनि अर्को 11 नम्बर छ जुट होइन, उखु अथवा धान जस्ता बालीलाई कुन माटो उपयुक्त हुन्छ? जुट, धान, उखु भनेका चाहिँ कस्ता बाली हुन् भने अलि माटो जमिराख्ने क्षेत्रमा होइन, माटो चाहिँ जमिराख्ने अवस्थामा बढी फस्टाउने बाली हुन्। त्यो त यसको सिधै एन्सर चिम्टाइलो माटो। दोमट माटोमा अरू प्राय बालीहरू उपयुक्त हुन्छन्। अधिकांश बालीको लागि उपयुक्त माटो दोमट, जो जमिन मुनि गानो प्रकारले फल्छ नि, जस्तो आलु होइन, सखरखण्ड अनि काँक्रा फर्सीहरू भए, तरबुजा, खरबुजा, यिनीहरूलाई फेरि बलौटे माटो चाहिन्छ होइन। जस्तो आलुको लागि राम्रो माटो बलौटे, किनकि त्यो राम्रोसँग फस्टाउँछ क्या आलु होइन। सकरखण्डलाई बलौटे, काँक्रा फर्सीलाई बलौटे, तरबुजालाई बलौटे ठिक छ। फेरि घरघरी माटो कसैलाई ठिक हुन्न, त्यो होइन लेटराइट सोइल भनेको त्यो चाहिँ प्रायः घरहरू बनाउनलाई प्रयोग गर्छन्, त्यो चाहिँ हुँदैन होइन। अनि यो दोमट माटो सबै बालीलाई उपयुक्त हुन्छ भने धान, जुट, उखु जस्ता बालीलाई चाहिँ चिम्टाइलो माटो, किनभने तिनीहरूको जरा चाहिँ माटोमा अलिक त्यो चेपिलो टाँसिनुपर्छ क्या जराहरू, त्यो भएको हुनाले चिम्टाइलो माटो चाहिँ पानी जमिराख्ने त्यो चिम्टेकन भएको माटो यिनीहरूलाई बढी उपयुक्त हुने हो यो 11 नम्बरको अप्सन अनुसार। यही क्वेसनमा होइन आलु, काँक्रा, तरबुजा भने भए बलौटे हुन्थ्यो, अन्य चाहिँ अब मकै, गहुँ भने भए दोमट हुन्थ्यो। फेरि घर घरमा त केही पनि हुन्न थियो, खेती नै हुँदैन। अनि अर्को छ है 12 नम्बरको, माटोको एक आपसमा सँगै बस्न र टुक्रन अवरोध गर्ने कुरालाई हो। अब अवरोध गर्ने कुरालाई यो कुनलाई भएछ होइन, यसलाई एकैछिन है मैले सच्याइहालेँ यति बेला, तपाईँलाई फेरि यसको फोटो पठाउनुपर्छ अहिले होइन। यो अवरोध गर्न एकैछिन ल्याङ्ग्वेज मिलाएर कुनलाई भएछ। ल, कुरालाई के भनिन्छ भनेको छ यहाँ सुन, माटोको बुनोट के हो सुन है, मैले यसको पहिला अर्थ बताउँछु। माटोको बुनोट भनेको माटोमा चाहिँ विभिन्न कणहरू छ नि, चिम्टाइलो कण, पाँगो कण र बलौटे कण, ती कणहरू के कति मात्रामा रहेका छन्, ती कणहरू कसरी मिलेर बसेका छन् भन्ने कुरा बुनोट हो। बुनोट त्यस्तो हो होइन। अनि माटोको घनत्व भनेको चाहिँ निश्चित आयतनमा चाहिँ माटो कति तौलमा छ भन्ने कुरा घनत्व हो। जस्तो 1 सेन्टिमिटर लम्बाइ, 1 सेन्टिमिटर चौडाइ, 1 सेन्टिमिटर उचाइ भएको ठाउँमा कति माटो छ त भन्ने कुरा माटोको घनत्व हो। अनि माटोको अनुकूलित भनेको के हो भने माटो जम्दै गयो भने त्यसलाई फटाउने, टुक्रा पार्ने, माटो टुक्रा पऱ्यो भने त्यसलाई जमाउन सक्ने कि। जस्तो माटो चाहिँ अलिक झिया झिया भयो होइन, माटो चाहिँ बुरबुराउँदो भयो भने त्यसलाई टुक्रा पार्न सक्ने, माटो टुक्रा पर्दै गयो भने त्यसलाई चाहिँ मिलाउन सक्ने क्षमता हो होइन। सोइल कन्सिस्टेन्स भन्छ होइन यसलाई, त्यस्तो खालको।
अनि माटोको छिद्रता भनेको त माटोमा रहेका कणको बिचको खाली भाग हो, जहाँ चाहिँ हावा र पानी भरिएको हुन्छ, बिचको खाली भाग हावा र पानी भरिएको हुन्छ, त्यसलाई चाहिँ माटोको होइन कन्सिस्टेन्सी भन्ने भयो। त्यसले गर्दा यो चाहिँ माटोको अनुकूल हो त, माटो जम्न पनि दिन्न त्यो अवस्थाले, माटो टुक्राउन पनि दिन्न, त्यसलाई चाहिँ एउटा अवरोध गर्छ। यदि टुक्रा पर्यो भने जमाउँछ, टुक्रा पर्न दिन्न होइन, त्यस्तो खालको अवरोध गर्छ क्या त्यसले, त्यो हुन नदिने, टुक्रा पर्न नदिने, जमाउन नदिने खालको एउटा क्षमता। भने घनत्व भनेको माटोको निश्चित आयतनको तौल रहेछ। बुनोट भनेको माटोमा रहेका विभिन्न कणहरू कसरी मिलेर बनेका छन् भन्ने कुरा रहेछ। छिद्रता भनेको हावा र पानीको भाग कति छ भन्ने कुरा, प्वाल हो कि प्वाल, कणको भित्रमा त खाली भाग हुन्छ नि प्वालहरू, त्यसलाई छिद्रता भनिन्छ होइन। अनि अर्को छ यो बढी क्षारीय माटोमा, अर्को नम्बरमा छ यो बढी क्षारीय माटोमा खेती हुन सक्ने बाली कुन हो भनिएको छ। क्षारीय भनेको अलिक 7 भन्दा बढी पिएच जान्छ। अब सुन्नु है, जौको लागि सामान्यतया पिएच मान 6.5 देखि करिब करिब 8 सम्म हो। जौको पिएच मान 6.5 देखि 8 सम्म हो। चियाको चाहिँ 4.5 देखि 5 पोइन्ट जति पिएच हो। अलैँचीको पनि त्यही 4.5 देखि लगभग लगभग 6 सम्म हो। अलैँचीको पनि त्यही 4.5 देखि लगभग 5.5 6 सम्म हो। आलुको पिएच मान कति छ आलुको? आलुको कति 4.5 देखि लगभग लगभग 7.5 होइन त। आलुको 4.5 देखि 7.5 हो भने 4 देखि 7 भन्छन्, 4.5 देखि 7.5 खास आलुको चाहिँ। आलुको 4.5 देखि 7.5, अलैँचीको चाहिँ 4.5 देखि 6 लगभग, चियाको 4.5 देखि 5.5, जौको चाहिँ 6.5 देखि 8 भयो भने सबभन्दा बढी क्षारीयमा कुन माटो उपयुक्त भयो त? के अरे कुन बाली उपयुक्त भयो? जौ त भयो नि त होइन, 7 भन्दा बढी भयो भने जौ भयो कि हो। त्यसरी हामीले यसमा चाहिँ पिएच मानलाई निर्धारण गर्छौँ। अब त्यसको लागि तपाईँले घोक्नु पर्थ्यो, यो क्वेसनमा पनि त्यति कुरा बुझ्दा हुन्छ, धेरै चाहिएन। कुन चाहिँ कन्सन्ट्रेट फर्टिलाइजर हो? बल्क फर्टिलाइजर र कन्सन्ट्रेट भन्ने हुन्छ, कति मात्रामा प्रयोग गर्ने, यो मात्राको आधारमा हो है। मललाई चाहिँ मात्राको आधारमा दुई प्रकारले बाँडिएको छ। अति थोरै प्रयोग गरिने मलखादलाई कन्सन्ट्रेट भन्छन्, कन्सन्ट्रेट भने त्यस्तो भयो भने धेरै प्रयोग गर्ने मलखादलाई चाहिँ बल्क फर्टिलाइजर भन्छन्। कन्सन्ट्रेट र बल्क फर्टिलाइजर भन्ने हुन्छ। जस्तो तोरी वा बदामको पिना चाहिँ हामी बेसरी प्रयोग गर्छौँ गर्दैनौँ? बारीमा गर्दैनौँ नि होइन, अलिअलि प्रयोगै गर्दैनौँ उस्तै पऱ्यो भने गर्नुहुन्छ। हाटको धुलो खासै गर्दैनौँ। हरियो मल धान खेतमा बेसरी प्रयोग गर्छौँ हामीले, गड्यौली मल पनि पाएसम्म बेसरी प्रयोग गर्छौँ, प्राङ्गारिक मल त पाएसम्म बेसरी प्रयोग गर्छौँ नि, गड्यौली मल त बेसरी प्रयोग गर्नै पर्छ वास्तवमा सम्भव भएसम्म त। हरियो मल पनि सम्भव भएसम्म बेसरी प्रयोग गर्नुपर्छ, तर बदामको पिना बेसरी प्रयोग गर्नुपर्छ भन्ने छैन भने कुन चाहिँ भयो त अब कन्सन्ट्रेट फर्टिलाइजर कुन भयो? यिनीमध्ये कुन चाहिँ कन्सन्ट्रेट फर्टिलाइजर भयो त? कुन भयो भने यो तोरी वा बदामको पिना चाहिँ कन्सन्ट्रेटेड फर्टिलाइजर हुन आयो। ल यो कुरा चाहिँ बुझ्नु होला है। ल अब यसको एन्सर यो भयो, थोरै मात्रामा प्रयोग गर्ने भन्ने चाहिँ हो है, तपाईँहरू बुझिहाल्नु कुरा। यस्तै अप्सनमा चाहिँ अर्को कहिलेकाहीँ हाटको धुलो आउन सक्छ होइन, यो माथिका सबै भएन। तलका मध्ये कुन चाहिँ मल प्रयोग गर्नुपर्छ मात्रै भने चाहिँ माथिको सबै थियो हो होइन, ब्लड मिल मिट मिलहरू भयो यहाँ त्यस्ता खालका। अब यो माटो क्वेसन यहाँसम्म थियो। हामी गयौँ कृषि प्रसारको क्वेसनमा। कृषकलाई कुनै प्रविधि प्रदर्शन गराई डेमोन्स्ट्रेसनका कुराहरू आए, सो प्रविधि अनुसरणको लागि विश्वास दिलाउन, विश्वास भनेको त उसलाई एकदमै होइन त्यो सिङ is believing भन्छ नि, प्रष्टै बनाउन सञ्चालन गरिने बढी व्यवहारिक त्यसमा भने एउटा प्रदर्शन, कृषकले त्यो प्रविधि अनुसरण गरोस्, विश्वास पनि पुगोस् र व्यवहारिक रूपमा त्यसले परिवर्तन ल्याओस् भन्ने त्यस्तो प्रदर्शन कुन हो भनिएको छ। तरिका प्रदर्शनमा चाहिँ कृषकलाई विश्वास दिलाउन सकिन्छ त? सकिन्न नि। तपाईँले यसरी यसरी कन्ने चियाको खेती गर्नु होला भनेपछि कृषक विश्वस्त हुन्छ नि त? हुँदैन नि। तपाईँलाई मैले यसरी चाहिँ ग्राफ्टिङ गर्नु होला भनेर सिकाएँ। तरिका प्रदर्शन भनेको त तालिम प्रवचन दिने कुरा हो नि त्यो। तपाईँलाई मैले ग्राफ्टिङ गर्दा यसरी रुटिसक छान्नु होला, यसरी मूल साइनागा छान्नु होला, गर्नु होला भनेपछि तपाईँ प्रष्ट बुझ्नु हुँदैन। अब यहाँ सुन्नु होला, यसरी तरिका प्रदर्शन भनेको त्यस्तो हो। नतिजा प्रदर्शन भनेको त कृषकले होइन दुईटा प्रविधिलाई, एउटा कुनै प्रविधिको महत्त्व बुझ्नको लागि पुरानो प्रविधि र नयाँ प्रविधिलाई आफैले खेतमा गरेर पनि त्यसको उत्पादन हेरी अन्तिममा चाहिँ त्यो दुईटा मध्ये कुन राम्रो भयो त भनेर तुलना गर्छन्। अनि जुन राम्रो भयो त्यसलाई देखेर विश्वास मान्छन् होइन। उनीहरू एकदम बाली अवधिभर गरेर उनीहरूलाई व्यवहारमा परिवर्तन पनि आयो, त्यस्तो नतिजा प्रदर्शन भयो। उत्पादन प्रदर्शन भनेको त धेरै प्रविधिहरूको प्रयोग गर्न सिकाउने हो। एउटा मात्रै प्रविधि प्रयोग गर्नुको सट्टा धेरै प्रविधि प्रयोग गर्दा उत्पादन बढ्छ। जस्तो तपाईँहरूले लोकसेवा क्लास लिनुहुन्छ नि, तपाईँ लोकसेवा क्लास लिँदा अनलाइन क्लास मात्रै लिएर पढ्नुभन्दा तपाईँले अनलाइन क्लास पनि पढ्नुभयो, भौतिक क्लास पनि पढ्नुभयो, किताब पनि पढ्नुभयो, नोट पनि पढ्नुभयो, गुगल पनि खोजी गर्नुभयो, कसैलाई सोध्नु पनि भयो भने धेरै बुझिन्छ नि। तर अनलाइन क्लास मात्रै लियो भने भन्दा अरू धेरै तरिका अपनाउँदा बढी बुझिन्छ क्या। त्यसले गर्दा उत्पादन प्रदर्शन त्यस्तो हुन्छ, तपाईँले एउटै तरिका अथवा एउटै होइन प्रविधिको प्रयोग गर्नुभन्दा धेरै प्रविधिको प्रयोग गरेर उत्पादन बढ्छ भन्ने कुरा। मिनिकिट प्रदर्शन भनेको त नयाँ जातको बारेमा कृषकबाट प्रतिक्रिया लिनको लागि कृषकलाई थोरै बिउ दिएर हेर्ने कुरा हो। भने यसमा के एन्सर हुने भयो त? यो क्वेसनले चाहिँ अलिक बढी समेट्ने एन्सर कुन छ? हुन त व्यवहारिक नि सबै छ, मिनिकिट पनि अलिअलि व्यवहारिक छ, उत्पादन प्रदर्शन पनि अलिअलि व्यवहारिक छ, तर अप्सन हेर्दा तरिका त्यति व्यवहारिक छैन। फेरि यो अप्सन बी ठिक छ नि, किनभने कृषकले व्यवहारिक रूपमा अध्ययन गर्छन्, प्रष्ट देख्छन्, विश्वास मान्छन् भने बी अप्सन बढी उपयुक्त छ अरूभन्दा चाहिँ। अनि अर्को 16 नम्बर रिजल्ट डेमोन्स्ट्रेसन हो। क्वेसन नम्बर 16 रहेको छ, अवलोकन, प्रदर्शन, प्रतिस्पर्धा र सम्मान पनि हुने कृषि प्रसार कार्यक्रम कुन हो? अब यहाँ सुन्नु होला, कृषक दिवसमा के हुन्छ भने कृषकलाई कतै अनुसन्धान केन्द्रमा होइन कतै फारम केन्द्रमा लगिन्छ, त्यहाँ भ्रमण गराउन लगेको होइन। कृषकलाई अनुसन्धान केन्द्र वा फारम केन्द्रमा लिइन्छ। कृषकलाई अनुसन्धान केन्द्र वा फारम केन्द्रमा किन लिएको हो भने कृषकले अनुसन्धान केन्द्र अथवा फारम केन्द्रमा भए गरेका विभिन्न क्रियाकलापहरूको बारेमा जानकारी पाउनु भन्ने उद्देश्यले त्यहाँ लगिएको हो। जस्तो तुलसीपुरबाट कृषकहरूलाई चाहिँ कपुरकोट लग्न सकिने भयो क्या। होइन, अब कपुरकोट लगेर कपुरकोटमा चाहिँ अदुवा सम्बन्धी हुँदै गरेका विभिन्न कार्यहरूको बारेमा जानकारी दिन सकिने भयो भने त्यहाँ चाहिँ अवलोकन गराइयो, प्रतिस्पर्धा त कृषकलाई गराइएको छैन, त्यहाँ गएर कृषकलाई सम्मान पनि हुँदैन, कृषक दिवस सम्मान भन्ने हुँदैन, प्रतिस्पर्धा हुँदैन, प्रदर्शन पनि हुँदैन। त्यहाँ गएर के भने जस्तो त्यहाँ गएर कृषकले छलफल गर्ने हो त्यहाँका विज्ञसँग। कृषक भ्रमण त झन् सर हेरेर आउने हो, ए कति राम्रो तोरी फुल्या रहेछ भनेर हेरेर आउने हो, ओहो कति ठुलो प्लास्टिक रहेछ भनेर हेरेर आउने हो, त्यहाँ पनि प्रतिस्पर्धा सम्मान हुँदैन। कृषि मेला प्रदर्शनमा के हुन्छ? कृषकले धेरै वस्तु ल्याएका हुन्छ नि, ठुला ठुला मुला ल्याएका हुन्छन् कसैले होइन, कसैले ठुला ठुला मुला ल्याएका हुन्छन्, कसैले के के ल्याएका हुन्छन् होइन। त्यस्तो हुँदाखेरि अवलोकन पनि भयो, प्रदर्शन पनि भयो, र जसले राम्रो उत्पादन गर्छ त्यसलाई सम्मान पनि गरिन्छ र राम्रो वस्तु देखाउनलाई प्रतिस्पर्धा पनि गराइन्छ। भने कृषि मेला प्रदर्शनमा प्रतिस्पर्धा हुन्छ, को फर्स्ट आउनु त भन्ने हुन्छ त्यहाँ त, जसले राम्रो मुला उत्पादन गर्यो त्यो फर्स्ट आउँछ, सम्मान पाउँछ उसले, प्रतिस्पर्धा पनि भयो, प्रदर्शन पनि भयो, कसैले देखे पनि ठिक छ। विशेष बाली सप्ताह कार्यक्रम भनेको त बाली विशेषमै एक हप्ताभरि केही विभिन्न गतिविधि गर्ने हो होइन, कुनै ठाउँमा गएर चाहिँ बालीमा चाहिँ के कसरी लाउने के गर्ने भनेर एक हप्ताभरि चाहिँ एउटा बाली विशेषको लागि कार्यक्रम सञ्चालन गर्ने कुरा हो। त्यो अनुसार चाहिँ ल अब यसमा कुन बढी उपयुक्त भयो त भने कृषि मेला प्रदर्शनी अरूभन्दा बढी उपयुक्त छ। ल बुझ्नु होला। अनि 17 नम्बर छ, प्रगतिशील कृषक बढी लाभान्वित हुने कृषि प्रसार तरिका कुन हो? प्रगतिशील कृषकहरू बढी लाभान्वित हुने कृषि प्रसार कुन हो भन्ने छ। अब यहाँ सुन्नु, व्यक्तिगत तरिकामा के हुन्छ भने एकदमै गाउँबाट चाहिँ एकदम सक्रिय कृषकहरू, गाउँबाट एकदम नमुनाको रूपमा काम गर्ने कृषकहरू, अगुवा कृषकहरूलाई चाहिँ एउटा एउटा व्यक्तिलाई भेटेर कुनै प्रविधिको बारेमा जानकारी दिइन्छ, त्यो व्यक्तिगत हो। समूहगत तरिकामा चाहिँ कुनै टिम बनाएर सानो छोटो मिठो होइन नमुना जस्तो बनाएर एउटा चाहिँ 15-20 जनाको, 10-15 जनाको, 20-25 जनाको नमुना जस्तो बनाएर प्रविधि प्रसार गर्ने चाहिँ त्यो समूहगत भयो। सामुदायिक भनेको समुदायभरि जानकारी दिने एकैपटक। आम सञ्चार भनेको त राष्ट्रैभरि हो आज त्यो। त्यो हुँदाखेरि प्रगतिशील कृषक भनेको त गाउँमा बढीमा एउटा दुईवटा हुन्छन् नि, प्रगतिशील कृषक त गाउँमा अधिकतम एउटा दुईवटा हुने हो। अनि गाउँमा एउटा दुईवटा मात्रै कृषक लाभान्वित भयो भने त्यो कुन भयो त अब? अनि एउटा नमुना कृषकहरू भनेको भए आज समूहगत हुन्थ्यो, गाउँभरिका कृषक भनेको भए आम समुदाय हुन्थ्यो। यो प्रगतिशील कृषक त समुदायमा बढीमा दुईवटा तिनवटा एउटा त हुने हो, एउटा दुईवटा तिनवटा हुँदाखेरि त व्यक्तिगत भयो फेरि तिनीहरू, होइन समूहगतमा त टिममा त भएनन्, व्यक्तिगत तरिका ठिक छ यसको लागि। अनि अर्को छ यहाँनिर 18 नम्बरमा, नेपालको कृषि सञ्चार इतिहासमा श्रव्य दृश्य अडियो भिजुअल कार्यक्रमको सुरुवात कहिलेबाट भएको?
ल, यो भनेको चाहिँ टिभीबाट भन्न खोजेको हो। अडियो भिजुअल त नेपालमा कृषि कार्यक्रम टिभी नै हो, रेडियो भनेको अडियो मात्रै हो, पत्रिका भनेको भिजुअल मात्रै हो होइन। अब यो क्वेसनमा श्रव्य सामग्रीको भने अब के हान्नु पर्थ्यो? यही क्वेसन तपाईँलाई होइन, श्रव्य कार्यक्रम अथवा श्रव्य सामग्री भने अब शून्य त रेडियोबाट सुनेको हो नि। रेडियो कार्यक्रम 2018बाट सुरुवात भएको, 18 हुन्थ्यो। पत्रिका दृश्य पनि 18बाटै सुरुवात भएको, दृश्य मात्रै पनि 18बाट हो, पत्रिका पनि 18बाट सुरुवात भएको नेपालमा होइन। अब यो क्वेसनले त्यस्तो भनेन नि त होइन। त्यसले गर्दाखेरि ल यसमा चाहिँ के बुझ्नु भने श्रव्य दृश्य भनेको टिभीबाट भन्न खोजेको हो। नेपालमा टिभीबाट चाहिँ सामान्य भिडियो डकुमेन्ट्री सुरुवात त 2046 सालबाट हो, तर आधिकारिक रूपमा चाहिँ टिभीबाट कृषि कार्यक्रम प्रसारण सुरुवात भएको 2054 सालबाट हो। त्यो श्रव्य दृश्य भनेको टिभी भन्न खोजेको। अनि 19 नम्बर छ कृषि सूचना तथा प्रशिक्षण केन्द्र एआइटिसीको कृषि सञ्चारमा कुन चाहिँ प्रविधि सबभन्दा नवीनतम हो? नवीनतम भनेको सबभन्दा नयाँ। अनि यहाँ दिएका प्रविधिमध्ये कुन चाहिँ प्रविधि सबभन्दा नयाँ छ त? कुन चाहिँ प्रविधि यहाँमध्ये सबभन्दा नयाँ हो? मोबाइल एप्लिकेसन लगभग लगभग 2073-74बाट सुरुवात भयो भन्छन्, त्यो पनि नयाँ त नयाँ छ होइन, त्यो पनि एउटा नयाँ त नयाँ हो फेरि। अब बल्क एसएमएस ठ्याक्कै कहिलेबाट भयो भन्ने थाहा छैन, अलिक पहिलेबाट भएको, यसको ठ्याक्कै मिति थाहा छैन है बल्क एसएमएसको। बल्क एसएमएस भनेको के हो? मोबाइल एप्लिकेसन भनेको त हाम्रो मोबाइलबाटै हामीले यस्तो स्मार्ट कृषि, जियो कृषि यस्ता एप्स डाउनलोड गर्ने, त्यहाँबाट जानकारी लिने कुरा हो। मोबाइलमा एप्स डाउनलोड गर्ने, अनि टिकटक एप्स डाउनलोड गरे जस्तो, फेसबुक डाउनलोड गरे जस्तो। अब बल्क एसएमएस भनेको एकैपटक धेरैलाई एसएमएस पठाउने विधि हो यो। एकैपटक धेरैलाई एसएमएस पठाइन्छ भने त्यो बल्क एसएमएस हो। यस्तो एनसेलले पठाउँछ नि त्यस्तो। टोल फ्री कल फरवार्ड, नेपालमा टोल फ्री त हुन त 2072-73बाट सुरुवात भएको, नेपालमा किसान कल सेन्टरको सुरुवात भएको चाहिँ 2072-73बाट हो। नेपालमा किसान कल सेन्टरको सुरुवात 2072-73बाट भयो। तर किसानले पहिला के गर्थे भने टेलिफोन टोल फ्रीमा चाहिँ कल गर्थे, अनि त्यहाँ विज्ञ व्यक्ति भेटिएन भने त्यो विज्ञ व्यक्ति वेट गर्न पर्थ्यो। केही समयपछि बल्ल कल चाहिँ ब्याक हुन्थ्यो, पहिला पहिला कल ब्याक हुन्थ्यो कि यदि विज्ञ भेटिएन भने। अहिले के हुन्छ भने तपाईँले किसान कल सेन्टर फोन गर्नुभयो, यदि त्यहाँ विज्ञ भेटिएन भने पनि तपाईँले किसान कल सेन्टरमा गरेको फोनलाई चाहिँ विज्ञसँग फरवर्ड गरिदिन्छ कि उति बेलै तपाईँले त्यो फोन गर्दा गर्दै अन्त फरवर्ड भइहाल्छ। भने कल फरवार्डिङ प्रणाली नेपाल 2081 साल कार्तिकबाट सुरुवात भएको, बल्ल एक महिना हुन थाल्यो। यो कल फरवार्डिङ पहिला थिएन, पहिला कल ब्याक थियो होइन, पछि रिप्लाई गर्ने कि पछि फोन गर्ने। जस्तो तपाईँले मलाई फोन गर्नुभयो, मैले पछि कल ब्याक गरेँ भने त्यो कल ब्याक भयो। तपाईँले मलाई फोन गर्नुभएको थियो तर मैले फोन उठाएन भने त्यो फोन मैले अर्को कसैलाई लगाइदिएँ भने फरवार्डिङ हो कि, त्यो भर्खर भएको। युट्युब पनि पहिलादेखि थियो, त्यसले गर्दा अरूभन्दा टोल फ्री कल फरवार्ड है, टोल फ्री मात्रै भने भए हुँदैन थियो, आज टोल फ्री कल फरवार्ड भनेको छ नि त यहाँनिर। त्यो त कार्तिक कति कति चाहिँ हेर्नुपर्छ त्यो मिति, झन् कार्तिक सम्भवतः कति हो, 21 कि 1 कि 21 गते कि 1 गते कति भन्ने छ, ठ्याक्कै मैले यति गते चाहिँ मैले सायद 1 गते होला होइन, जे पनि कार्तिकबाट हो भने बुझ्नु, एकै हो कि कति मैले ठ्याक्कै अलिक घोक्न सकिनँ है त्यो कुरा चाहिँ, कार्तिक एकै हो, मैले अस्ति पनि भनेको थिएँ नि यो कुरा। अनि कृषक समूह प्रमाणपत्र म्याद सकिएको कति समयभित्र स्थान तहमा नवीकरण गराउनु पर्छ? कृषक समूह प्रमाणपत्रको अवधि कति हुन्छ भन्नेमा चाहिँ दुविधा छ। अब हामीले आधार केलाई मान्ने भने कृषक समूह गठन तथा सञ्चालन निर्देशिका भनेर कृषि विभागले 2075 सालमा चाहिँ एउटा नमुना निर्देशिका बनाइदिएको छ। कृषि विभागले 2075 सालमा जारी गरेको नमुना निर्देशिका अनुसार कृषक समूह प्रमाणपत्रको अवधि 3 वर्ष हुन्छ भन्ने छ है त्यहाँ। कृषक समूह सञ्चालन तथा गठन निर्देशिका 2075 अनुसार समूह प्रमाणपत्रको अवधि 3 वर्ष हुन्छ र कृषक समूह स्थानीय तहमा दर्ता गरिन्छ र स्थानीय तहमा दर्ता गरिसकेपछि त्यसको म्याद सिद्धियो भने अधिकतम 35 दिनभित्र नवीकरण गराउनुपर्छ। यदि म्याद सकिएको 35 दिनभित्र नवीकरण गराइएन भने त्यसलाई चाहिँ अब डबल दस्तुर लाग्ने के हो होइन, केही कानुनी कारवाही गर्ने कुरा हुन सक्छन्। प्रायः यति कुरा पनि धेरै यसो सिफारिस पत्रको मान्यता 35 दिन हुन्छ क्या, धेरै यसो सिफारिस पत्रको मान्यता 35 दिन हुन्छ। त्यसले गर्दा नवीकरण गर्न पनि त सिफारिस चाहिन्छ फेरि, हो त्यो सिफारिस पत्रले 35 दिन काम गर्नुपर्ने हुन्छ क्या। त्यो भएर प्रायः तपाईँलाई यस्ता कुरा सिफारिसको मान्यता कति हुन्छ, नवीकरणको मान्यता कति दिनभित्र गर्न पर्छ त्यो भने 35 दिन याद गर्नु होला, किनभने हामीले सरकारी कार्यालयबाट लिने सिफारिस पत्रको अवधि प्रायः 35 दिनको लागि दिएको हुन्छ क्या होइन। त्यो भएर पनि यसको एन्सर डी हो, यसमा धेरै कुरा जोड्न पर्दैन है त।
अब यो 21 नम्बरको क्वेसन चाहिँ अलि कस्तो पनि सजिलो, तर यो योजना आएको मात्रै हो। नेपालमा कुन योजनादेखि कृषक समूह पद्धतिलाई कृषि प्रसारको प्रमुख पद्धतिको रूपमा आधिकारिकता दिइयो? नेपालमा कृषक समूह प्रणालीको कन्सेप्ट आएको त कृषि विकास बैङ्कले है, त्यति बेला सुन्नु होला, नेपालमा कृषक समूह प्रमाणपत्र के अरे कृषक समूह प्रणालीको कन्सेप्ट आएको चाहिँ कृषि विकास बैङ्कले 2033 सालमा कन्सेप्ट ल्याएको हो। होइन, 41-42बाट सामान्य सुरुवात भयो, 45मा पाइलट प्रोग्राम भयो। तर नेपालमा चाहिँ त्यो प्रमुख पद्धतिको रूपमा अवलम्बन भएको वास्तवमा त 2048 साल हो, तर हुनुपर्ने 2048 साल हो कि नेपाल सरकारले त्यसलाई अवलम्बन गरेको। तर अहिलेको हाम्रो कृषि प्रसार प्राविधिक पुस्तिका 2080मा के छ भने नेपालमा कृषक समूह प्रणाली 2049बाट चाहिँ अवलम्बन गरियो अथवा औपचारिक रूपमा चाहिँ अगाडि बढाइयो भन्ने कुरा छ त्यहाँ। अब त्यो 2049 साललाई एउटा औपचारिक रूपमा चाहिँ हामीले मान्नुपर्ने देखियो त्यो कृषि प्रसार प्राविधिक पुस्तिका बमोजिम। पहिला पहिला मैले 48 भन्थेँ, पढाउँदा पनि 48 जस्तो लाग्थ्यो, इक्जाम पनि 48 आउँथ्यो। त्यो पुस्तिकालाई स्रोतको रूपमा हेर्दाखेरि 49मा भयो। 49 साल कतिौँ योजनामा पर्छ त त्यो हेर्ने हो क्या हामीले। अब 49 साल आठौँ योजना पर्छ सम्भवतः होइन, कति 48देखि 49 के के भन्ने छ नि त्यहाँनिर, त्यो चाहिँ आठौँ योजना पर्छ। यो चाहिँ योजना हेर्नु तपाईँले पनि त्यहाँनिर आउँछ। हो आठौँ, त्यही त। अनि नेपाल अर्को छ 22 नम्बर, तल दिएको मध्ये कुन चाहिँ नन क्लाइमेटिक फ्रुट हो? नन क्लाइमेटिक भनेको के हो? फलफुल कसरी पाक्छ भन्ने आधारमा दुई प्रकारको हुन्छ। यहाँ सुन्नु होला, टिपेपछि पनि पाक्ने फलफुललाई के भनिन्छ? क्लाइमेटिक। जस्तो केरा टिपेपछि पनि पाक्छ नि, टिपेपछि पाक्छ, स्वाद पनि बिग्रिँदैन त्यसको खासै। एभोकाडो टिपेपछि पाक्छ, किवी टिपेपछि पाक्छ, पनि तिनीहरू क्लाइमेटिक भयो। नन क्लाइमेटिकमा टिपेपछि पाक्दैन, त्यो रुखमै पाकेको हुन्छ कि, रुखमै पाकेपछि टिप्न पर्ने अथवा टिपेपछि नपाक्ने फललाई चाहिँ नन क्लाइमेटिक भन्छन्। भने स्याउ टिपेपछि मजाले पाक्छ, मजाले पाक्छ। हलुवा बेत पनि टिपेपछि पाक्छ, रुख कटहर पनि टिपेपछि पहिला काँचो टिपिन्छ फ्यात्तै पाक्छ, तर भुइँ कटहर टिपेपछि पाक्दैन, त्यो पाकेकै टिप्ने हो। यदि टिपेपछि तपाईँलाई पाकेको जस्तो फिलिङ महसुस लाग्छ भने त्यो पाकेको होइन, बिग्रेको हो। यदि तपाईँलाई टिपेपछि पनि भुइँ कटहर चाहिँ पाकेको जस्तो अनुभव हुन्छ भने त्यो टमाटर के अरे रुख कटहर पाकेको होइन कि, के अरे भुइँ कटहर पाकेको होइन कि त्यो बिग्रेको हो। त्यो भुइँ कटहर टिपेपछि पाक्दैन, बोटमै पाकेको टिप्न पर्छ। तर सुन्तला छ नि, सुन्तला पनि त्यस्तो हो। अब कुन तत्त्वको कारण चाहिँ लसुन पिरो हुन्छ? अब सिनियोल भन्ने चाहिँ यहाँ सुन्नुलाई मैले भन्छु है, एक नम्बरको जो सिनियोल छ नि, सिनियोल भनेको अलैँचीमा चाहिँ बास्ना दिने तत्त्व हो। त्यो अलैँचीमा एकदम मगमग बास्ना आउँछ नि, अलैँचीमा बास्ना दिने तत्त्व सिनियोल हो। एलियल प्रोपाइल डिसल्फाइड भन्ने छ नि बी नम्बरको, त्यसले गर्दा चाहिँ प्याज काटेपछि आँखामा आँसु आउँछ नि, पिरो हुन्छ नि प्याजहरू, प्याज काटेपछि पिरो हुने आँसु आउने एलाइल प्रोपाइल डिसल्फेट भनेको त्यो प्याजमा चाहिँ त्यस्तो आउने हो, प्याज पिरो हुने कारण त्यो। प्याज किन पिरो हुन्छ भनेको एलाइल प्रोपाइल डिसल्फेट हुन्थ्यो। अनि एलाइल मिथाइल सल्फाइड भनेको लसुन चाहिँ पिरो हुने कारण हो। लसुन पिरो हुनको लागि यो तत्त्वले भूमिका खेलेको हुन्छ, एलाइल मिथाइल सल्फाइड। र एन्थोसाइनिन भनेको त एउटा यस्तो पिगमेन्ट हो, यसले विभिन्न बालीमा विभिन्न प्रकारको कलर दिन सक्छ। यसले स्याउमा चाहिँ पहेँलो कलर बनाउन सक्छ, स्याउमा रातो कलर बनाउन सक्छ, धानलाई कालो बनाउन सक्छ, अनि अर्कोको लागि के बनाउन सक्छ, विभिन्न कलरहरू विकास गर्न एन्थोसाइनिनको भूमिका हुन्छ। अब यही क्वेसनमा अलैँचीमा चाहिँ बास्ना दिने तत्त्व कुन हो भने अब के हुन्थ्यो, कुन तत्त्वको कारण अलैँचीमा बास्ना आउँछ भने अब के हुन्थ्यो? अप्सन ए सिनियोल हुन्थ्यो। कुन तत्त्वको कारणले गर्दा चाहिँ प्याज पिरो हुन्छ भनेको भए प्याज भने भए अप्सन बी हुन्थ्यो, लसुन भने अप्सन सी भयो। स्याउ किन पहेँलो रातो हुन्छ भने अब के आउनुहुन्थ्यो फेरि होइन, गोलभेडा किन कालो हरियो हुन्छ भने अब होइन, त्यो चाहिँ एन्थोसाइनिन भन्ने हुन्थ्यो डी है त। बुझ्नुभयो तपाईँले कुरा पक्कै। अनि अर्को छ 24 नम्बर, हामी बल्ल चाहिँ अब सम्भवतः हामी हर्टिकल्चर सुरुवातमा रहेछौँ क्वेसन। फलफुल बिरुवालाई के छ हतार त भएको छैन नि होइन टोललाई, तपाईँलाई बोर लाग्ने त्यस्तो हतार त लगभग हामी 1 घन्टा 15 मिनट जति टाइम छलफलमा छौँ, अब 45 मिनट जति अटिनु होला है। अगाडि अलिक गफसफ पनि भयो कि, गफले पनि टाइम खायो 10-15 मिनट होइन, छलफलमा 1 घन्टा जोडिएका छौँ होइन, त्यस्तो बोर भएको त छैन नि होइन। त्यसले गर्दा एकदम मजाले नेट परिपक्व बनाएर बस, तपाईँलाई बोर हुन दिन्न मैले चाहिँ, जति हुन्छ होइन मजाले बुझाउने प्रयास गर्छु। ओ टाइम अलिकति भेटनरीको चाहिँ फिडब्याक भएको भएर अलिक छिटो गर्नु होला भन्ने मलाई होइन अनुरोध भएको छ, त्यो हिसाबले अलि छिटो चाहिँ गर्नु सक्छु। तर छिटो गर्दा पनि तपाईँलाई नबुझाउने भन्ने त एकदम क्लियर यसो तपाईँलाई सबै कुराहरू मैले कन्सेप्ट क्लियर बताइदिन सक्छु है। अनि 24 नम्बर छ, फलफुल बिरुवालाई प्रसारण गर्ने विधि कुन हो?
1 नम्बरमा 3G cutting भने तेस्रो पुस्ताको हाँगा कटिङ। यो लहरे तरकारीमा चाहिँ 3G cutting गरिन्छ, त्यो बिरुवा प्रसारण गरेको हो र त्यो 3G cutting त्यो त होइन नि, त्यो त के गरे हो, भाले फुल धेरै फुले, त्यो भाले फुल धेरै फुलेपछि भाले फुलको सङ्ख्या घटाउनलाई अथवा पोथी फुलको सङ्ख्या बढाउनलाई 3G cutting गरेको हो नि त, त्यसमा त बिरुवा प्रसारण गरेको होइन। स्टिम कटिङ गरिन्छ नि, जस्तो गुलाबको स्टिम कटिङ हुन्छ, जैतुनको स्टिम कटिङ हुन्छ, सुन्तलाको स्टिम कटिङ। स्टिम कटिङ गर्दा बिरुवा प्रसारण हुन्छ कि हुँदैन? हुन्छ त, किन स्टिम कटिङ भनेको त काण्ड काटेर सार्ने बिरुवालाई, त्यहाँ त प्रसारण हुन्छ। पिन्चिङ भनेको त फुलहरूको टुप्पा निमोट्ने हो, फुलको टुप्पा किन निमोट्ने हो भने फुल झाँगियोस् भनेर, सयपत्री चाहिँ ठुलो झाँगोस्, सयपत्रीको बोट ठुलो होस् भनेर हामीले के गर्छौँ, पिन्चिङ गर्छौँ। पिन्चिङ गऱ्यो भने बोट के हुँदो रहेछ त, ठुलो हुँदो रहेछ भनेर चाहिँ बुझ्नु होला। अब त्यो हिसाबले पिन्चिङ गर्दाखेरि त बोटलाई चौडा बनाइदो रहेछ होइन, टुप्पो निमोट्दो रहेछ, प्रायः यो हर्बेसियस प्लान्टहरू भन्छ त्यस्तालाई भने। ल कुन एन्सर भयो त बिरुवा प्रसारणको विधि त कुन भयो यसमध्ये भन्नु त, कुन चाहिँ भयो, कुन लाग्यो? एन्सर ए बी भयो, स्टिम कटिङ हो नि त होइन, सबै जस्तो लाग्छ नि त हेर्दाखेरि, त्यो होइन बी। अनि अर्को छ लिचीमा लेयरिङ गर्ने उपयुक्त समय कुन? अब यहाँनिर यस्तो छ, दुईवटा कुरा छ। अम्बा र कागतीमा चाहिँ पुस माघमा उपयुक्त मानिएको छ, यो त मैले एकदम सटिकमै जोडेँ, यसलाई धेरै कुरा जोडेँ मैले। अम्बा र कागतीमा चाहिँ पुस माघमै उपयुक्त मानिएको छ, तर लिचीमा चाहिँ वैशाखदेखि साउनलाई उपयुक्त मानिएको छ है, लिचीको केसमा मात्रै। लेयरिङ त अम्बा कागतीमा पुस माघमा पनि हुन्छ, लेयरिङ पुसदेखि फागुनसम्म हुन्छ। अनि यो लिचीमा सोध्या भएर वैशाख जेठलाई उपयुक्त मानिएको छ। अब यसमा त धेरै व्याख्याको आवश्यकता छैन, फेरि यसमा त्यति धेरै व्याख्या गर्नुपर्ने आवश्यकता नदेखेर मैले स्वाट्टै यति मात्रै भने। यदि लिची कागती भनेको भए चाहिँ त्यहाँनिर विकल्प हामीले लगभग लगभग अप्सन ए हान्नुपर्ने हुन सक्थ्यो, तर यसमा चाहिँ के अरे लिची कागती भन्ने आएछ, सरी अम्बा कागती के, सरी अम्बा कागती भनेको भए होइन, क्वेसनले त लिची भनेको थियो भएर वैशाखदेखि साउनलाई चाहिँ एकदमै उपयुक्त मानिएको छ। के कारण हो, जस्तो कुनै कुनैमा त्यस्तो छ कि जस्तो यो हेर्नु न, के अरे उच्च पहाड ओखर, के ओखरमा चाहिँ टङ ग्राफ्टिङ गर्ने उपयुक्त समय कहिले हो? जस्तो लेकाली फलफुल त सबैमा के हो भने लेकाली फलफुल त सबैमा पुस माघ हो नि, तर ओखरमा पुस माघलाई भन्दा पछि फागुन चैतलाई फागुनतिर राम्रो मानिएको छ कि फागुन महिना सबभन्दा आज लेकाली फलफुल सबैमा पुस माघलाई उपयुक्त मानिएको, तर खै के भए फागुन चैतलाई उपयुक्त मानिन्छ कि उसमा चाहिँ ओखरमा फेरि त्यस्तो खालको अब होइन त्यो के हुन्छ होला त्यहाँनिर उनीहरूको बोटको एउटा विशेषता पनि हुन्छ होला होइन, त्यो कारणले गर्दा। अनि 26 नम्बरको यहाँनिर यति महत्त्वपूर्ण क्वेसन छ, तपाईँहरूले के लाउनु भयो, धेरैले चाहिँ यो क्वेसन होइन रङ छ पनि भन्ने कुरा गर्नुभयो, यो क्वेसन रङ छैन, हामी अपडेट छैन भन्ने कुरा हो। यो क्वेसनले के भनेको छ, हाई डेन्सिटी प्लान्टिङ उच्च घनत्व बगैँचा रोपणको लागि के अरे 26मा आँपलाई अल्ट्रा एचडिपी भनेको एकदम सुपर, अल्ट्रा भनेको अति हाई डेन्सिटी भनेको होइन, म्युडो भनेको नि त्यो भनेको म्युडो अर्चार्ड स्पेसिङ भनेको अति कम दूरी राख्ने के होइन, मिडो भनेको चाहिँ अति कम, मिडो अर्चार्ड स्पेसिङ भनेको ज्यादै न्यून कम दूरी, एकदम बोटको स्पेस धेरै कम बनाउने, अल्ट्रा एचडिपी भनेको नि घनत्व बढाउने। अब यो क्वेसनमा आँपलाई लगाउने दूरी मात्रै भने भए के हान्नुहुन्थ्यो तपाईँले? आँपलाई लगाउने दूरी मात्रै भने भए अप्सन ए हुन्थ्यो, अप्सन ए हुन्थ्यो क्या, 10-12 मिटर हो नि त आँपको दूरी त। अनि अम्रपाली अथवा आँपलाई चाहिँ हाई डेन्सिटी प्लान्टिङ मात्रै भने भए के हान्नुहुन्थ्यो? अप्सन अनुसार आँपलाई यो अल्ट्रा नभनेर हाई डेन्सिटी मात्रै भने भए तपाईँले अप्सन सी हान्नुहुन्थ्यो, 5 × 5 हो नि त। र यसमा त अल्ट्रा भनेको त अति कम बनाउने कि दूरी भने यसको एन्सर डी हो, 2.5 × 3 बनाइन्छ होइन त, तिनवटा हुँदो रहेछ दूरी भन्ने बुझ्यौँ। जस्तो धेरैमा छ क्या, जस्तो सुन्तलाको चाहिँ लगाउने दूरी 6 मिटर हो नि, करिब करिब 6 जति हो। सुन्तलाको हाई डेन्सिटी प्लान्टिङ गर्दाखेरि लगभग लगभग 1.5 × 1.5 हो, तर अल्ट्रा गर्दाखेरि त अझ 1.2 हो क्या त्यहाँनिर, त्यस्तो त्यति कम हुन्छ होइन। केराको पनि त्यस्तो धेरै कम बनाइन्छ दूरी। स्याउको पनि हेर्नु त, स्याउको चाहिँ यो मिडो अर्चार्ड स्पेसिङमा 40,000 कति अट्छ क्या प्रति हेक्टर बिरुवा। ल तपाईँले त्यो कतै पढ्नुहुन्छ भने त्यो भनेको अति होचो बनाउने हो, हाई डेन्सिटी भन्दा पनि अझै धेरै कम बनाउने दूरी चाहिँ, त्यो भएर यस्तो एन्सर यो पाएको है त। अनि अर्को उच्च घनत्व बगैँचा रोपणको लागि कुन तरिका अवलम्बन गरिन्छ? जस्तो यहाँ सुन्नु होला, अप्सन एमा चाहिँ बोट होचो बनाउने रुट स्टक भने जस्तो स्याउमा चाहिँ याम 9 याम 27 भनेका के हुन्? होचो बनाउने रुट स्टक हुन्। यो पाइयो पाइएन प्रयोग गर्न। हाई डेन्सिटी प्लान्टिङ गर्दा स्याउमा चाहिँ याम 9 याम 27 भनेका त होचो रुट स्टक हुन् होइन। नास्पतिमा क्विङ्स होइन, आरुमा चाहिँ मारियाना, यिनीहरू होचो बनाउन सक्छन् यिनीहरूले भने पाइयो त। स्याउमा हाई डेन्सिटी प्लान्टिङ गर्दा याम 9 किन प्रयोग गरिन्छ? त्यसले होचो बनाउँछ कि बोटलाई। याम 27 किन प्रयोग गरिन्छ? होचो बनाउँछ, पाइयो। अनि होचा जातहरू जस्तो अम्रपाली चाहिँ किन हाई डेन्सिटी प्लान्टिङ उपयुक्त भएको भन्नु त? अम्रपाली आँप किन हाई डेन्सिटी प्लान्टिङ उपयुक्त भएको भने त्यो होचो जात हो त, अरूभन्दा होचो जात थियो। बार्सै डार्फ केरा किन उपयुक्त भयो? होचो जात थियो, होइन? होइन, पुसा डार्फ मेवा किन भयो? होचो जात थियो, ठिक छ। अनि बिरुवाको दूरी कम गर्ने कुरा त झन् माथि आइसक्यो, घटाउनुपर्छ, यो पनि ठिक छ भने उच्च घनत्व बगैँचा रोपनका तरिका यिनी तिनटै हुन्। कहिलेकाहीँ तपाईँलाई यो लेखन पनि आउन सक्छ। यो भएर माथिका सबै चाहिँ हाई डेन्सिटी प्लान्टिङ अवलम्बन गर्न सकिने विधिहरू। अनि अर्को क्वेसन चाहिँ यहाँनिर एउटा उच्च पहाडी क्षेत्रमा चाहिँ प्लास्टिक घरमा गोलभेडा खेती गर्न सकिने उपयुक्त समय कुन? यस्तो छ। अब वास्तवमा तपाईँलाई फेरि चिसो सिजनमा चाहिँ भन्ने भएको होला, तर गोलभेडा उच्च पहाडमा खेती हुने टाइम भनेको प्रायः असारदेखि भदौ हो। उच्च पहाडमा असारदेखि भदौ हो नि त होइन? तर असारदेखि भदौमा चाहिँ उच्च पहाडमा चिसै टाइम हुन्छ क्या त्यहाँ। त्यो भएर पुसमाघमा भन्दा पुसमाघमा अति चिसो हुन्छ त्यो होइन, पुरै पोलिकार्बोनेट डोम आकारको प्लास्टिक घर बनाए पनि त्यो चिसो कायम भइरहेको छ त्यहाँ। तर उच्च पहाडमा चाहिँ असारदेखि भदौमा बाहिर चिसो वातावरण हुन्छ, त्यति बेला राम्रो गोलभेडा फल्न थालेको हुन्छ र त्यो राम्रो गोलभेडा उत्पादन अझै वृद्धि गर्नको लागि प्लास्टिकले ढाक्यो भने राम्रो फल्छ। त्यसले गर्दा असोज कार्तिक, असोजदेखि असारदेखि भदौ भन्ने भयो। यदि यही क्वेसनमा तराईमा भने भए के हान्नु पर्थ्यो भने पुसमाघ हान्नु पर्थ्यो, टिप्नु होला है। यदि यही क्वेसनमा चाहिँ के अरे होइन असारदेखि भदौमा ठिक छ। यही क्वेसनमा तराईमा भनेको भए चाहिँ अब लगभग पुस माघतिर के अरे सरी उल्टो, तराईमा भने असोज कार्तिक हुन्थ्यो होइन, सरी है मैले उल्टो भने, तराईमा भनेको भए असोजदेखि कार्तिकमा गरिन्थ्यो तराईमा भने पहाडमा चाहिँ फेरि मध्य पहाडमा पुस माघ ठिक छ। तराईमा असोजदेखि कार्तिक, मध्य पहाडमा पुसदेखि माघ, पुसदेखि फागुन, उच्च पहाडमा असारदेखि क्रमशः यो एक नम्बरको तराईको लागि बेस्ट थियो, दुई नम्बरको मध्य पहाडलाई, तिन नम्बरको उच्च पहाडको लागि है त। अनि अर्को चाहिँ यहाँनिर 29 नम्बर, अब हामी बाली संरक्षणको क्वेसनमा छौँ है। विश्वमा कहिलेदेखि बाली संरक्षणका प्राय क्वेसनहरू चाहिँ अलिकति होइन युनिट आएका छन्। विश्वमा कहिलेदेखि विषादीको विकल्प खोज्न थालियो? आइपिएमको कुरा त हो नि, विषादीको विकल्प भनेको आइपिएम हो कि होइन? विषादीको विकल्प त आइपिएम हो। 1960को दशक अथवा 1962मा राचेल कार्सनले विश्वमा चाहिँ धेरै विषादी प्रयोग भयो। धेरै विषादी प्रयोग भइसकेपछि सारा प्राणीहरू मरे अनि सारा प्राणी मरिसकेपछि उनले चाहिँ के गर्यो त, अब विषादीको विकल्प आइपिएम हो भनेर आइपिएमलाई चाहिँ विकल्पको रूपमा खोजी गर्न थाले। त्यो भइसकेपछि सन् 1960को दशक 1962मा चाहिँ आइपिएमको कन्सेप्ट अगाडि बढ्यो नि त भने कुन हुनुभयो त एन्सर? 1952 हुने त विषादी बेसरी प्रयोग भएको टाइम हो त्यति बेला, 62 चाहिँ आइपिएमको कुरा आयो नि त त्यति बेला भने विषादीको विकल्प खोजियो कि त्यो बेलादेखि। अनि अर्को छ 30 नम्बर, बडोर लिउर पासोको प्रयोगमा लक्षित बाली कुन हो? बडोर भनेको के हो भन्ने होला फेरि, ब भनेको ब्याक्टोसेरा, डोर भनेको डोर्सालिस। ब्याक्टोसेरा डोर्सालिस भनेको सुन्तलाजात फलफुलको फल खुवाउने औँसा नेपालीमा चाहिँ। बडोरको फुल, ब भनेको ब्याक्टोसेरा, डोर भनेको डोर्सालिस। अब ब्याक्टोसेरा डोर्सालिस भनेको सुन्तलाजात फलफुलको फल खुवाउने औँसालाई प्रयोग गर्ने फेरोमोन पासोको लक्षित बाली कुन हो भनिएको छ। हो, यदि यो क्वेसनमा माथिका सबै हुँदैन थियो भने सुन्तलाजात फलफुल हुन्थ्यो, तर यो मिथाइल, यो ऊ भन्न खोजेको तपाईँलाई भन्नुपर्दा मिथाइल युजिनल भन्न खोजेको, मिथाइल युजिनल भन्ने पासो छ नि त्यही भन्न खोजेको। त्यो मिथाइल युजिनल अथवा बडोर लिउर भनेको यदि माथिका सबै हुँदैन थियो भने सुन्तलाजात फलफुलको औँसालाई हो, तर यो अनुसार चाहिँ त्यसले आँपको औँसालाई पनि काम गर्छ, लेकाली फलफुल स्याउको औँसालाई पनि काम गर्छ। हो, त्यति प्रभावकारी नहोला तर काम चाहिँ गर्छ। त्यसले गर्दा माथिका सबै विकल्प ठिक छ यो अनुसार, यो अप्सन अनुसार चाहिँ। अनि अर्को 31 नम्बर अति महत्त्वपूर्ण क्वेसन छ। बिरुवा छेलदार भएछ, छेकदार हो, यो छेलदार नै छेकदार हो। बिरुवा छेकदार प्रविधि हैन, यहाँनिर पनि तपाईँलाई यो धेरै नै महत्त्वपूर्ण हुनसक्छ। बिरुवा छेकदार प्रविधि सिडलिङ बेरिङ टेक्नोलोजीबाट मकै बालीमा लाग्ने कुन किरा नियन्त्रण गर्न सकिन्छ? यहाँ सुन्नुहोला, केही पोलिसीहरूको कुरा जोड्छु मैले। अमेरिकन फौजी किरा नियन्त्रण गर्नको लागि मकैमा कुन पोलिसी अपनाएको? विषादी कुरा त छोड्नु, विषादी सिसादी हुँदै गर्छ त्यो। पुस पुल स्ट्राटेजी, तान्ने धकेल्ने प्रविधि भन्ने छ नि, नेपियरले तान्छ डेस्मोडियम धकेल्छ भनेर अमेरिकन फौजी किरा नियन्त्रण गर्नको लागि मकै बाली अनुसन्धान कार्यक्रमले चाहिँ पुसपुल स्ट्राटेजी लागू गरेको छ, हो कि होइन? अमेरिकन फौजी किरा नियन्त्रण गर्न, फेद कटुवा कटोमको किरा नियन्त्रण गर्न अहिले एकदम लेटेस्ट हो यो, तपाईँहरूको लागि अति महत्त्वपूर्ण टर्म हो वास्तवमा होइन। बिरुवा छेकदार प्रविधि यो चाहिँ फेद काट्ने किरालाई नियन्त्रण गर्नको लागि कृषि तथा वन विश्वविद्यालय रामपुर चितवन, टिपोट पनि गर्नु होला, कृषि तथा वन विश्वविद्यालय रामपुर चितवन, इसिमोड भन्ने संस्था, सिप्लेट भन्ने संस्था, इसिमोड भन्ने संस्था, सिप्लेट भन्ने संस्था र लिबर्टको साझेदारीमा चाहिँ एउटा स्थानीय स्तरमा गरी यस्तो खालको अनुसन्धान गरियो कि त्यो मकै अथवा फेद काट्ने किरा केमा लाग्छ, आलु मकै काउली केमा हो, त्यो मकै आलुमा फेद काट्ने किरा लाग्छ भने त्यो मकै अथवा काउलीको बोट वरिपरि किला गाड्ने हो कि बाँसका किला, साना लट्ठी, बाँसका साना लट्ठी लिएर त्यहाँ गाड्ने। त्यो बाँसको सानो लट्ठी लिएर त्यहाँ गाड्दा के हुन्छ भने त्यो फेद काट्ने किराले त्यो बाँसलाई पनि टोक्न थाल्छ क्या त्यसपछि। अनि बाँसलाई टोक्न थाल्दा त्यो बाँस त उसलाई मन पर्दैन, बाँस नभएर अन्य कुनै पनि लट्ठी हुनसक्छ है, त्यहाँ अन्य कुनै काठको लट्ठी हुनसक्छ, त्योलाई टोक्न थाल्छ उसले, त्यो पनि बिरुवा सोध्छ उसले, अनि त्यो मन पर्दैन भाग्छ। अर्को कुरा त्यो लट्ठी बाक्लो भने त्यहाँ भित्र पनि छिर्न पाउँदैन क्या, त्यो भित्र पनि छिर्न पाउँदैन। त्यो लट्ठी वरिपरि गाऱ्यो भने त भित्र जान पनि असहज हुन्छ त्यसलाई। यदि भित्र गइहाले पनि त्यसले चाहिँ मकैलाई पनि खान थाल्ला र उसले त्यो गारेको किला पनि खान थाल्छ कि, अनि किला खाँदा उसलाई किला मन पर्दैन, त्यहाँबाट भाग्छ। यसलाई चाहिँ कृषि तथा वन विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालय रामपुर चितवन, यसलाई चाहिँ अहिले तत्काल अनुसन्धान गरेका निकायहरू कृषि तथा वन विश्वविद्यालय रामपुर चितवन, इसिमोड भन्ने संस्था, इसिमोड भन्ने संस्था, सिप्रेट भन्ने संस्था, लिबर्ट भन्ने संस्थाले साझेदारीमा, संयुक्त साझेदारीमा चाहिँ यो प्रविधि अवलम्बन गरेका छन्। यो गवार किराको लागि त अब त्यही हो, तिनी गवारलाई त के हुन्छ र होइन, त्यही ट्राइकोगामा। मकैको लागि त्यस्ता के, मकैको लागि पहेँलो पासो, यसलाई पहेँलो पासो, गवारलाई विभिन्न लिउड सिउडहरू हुन सक्ने भयो त्यस्तो हो। मकैको लागि चाहिँ फेरि त्यस्तो पोलिसी भनेको अब पहेँलो पासो हुनसक्छ। ल यो बुझ्नु होला है त, यो तपाईँहरूको लागि यो नयाँ चिज जस्तो हो। एन्सर के भयो त यसको भने फेद काट्ने किरा भयो। यो नयाँ प्रविधिको बारेमा त बुझ्नुभयो नि। यो क्वेसन चाहिँ पुसपुल स्ट्राटेजी जत्तिकै महत्त्वपूर्ण छ अहिलेको लागि। अर्को छ तपाईँलाई यो 32 नम्बर पनि धेरै महत्त्वपूर्ण हो। एपिलार्निल कुन अवस्थाको मौरीबाट उत्पादन गरिन्छ? कतिले त यो के हो के हो भन्ने भएको होला नि। एपिलार्निल कुन अवस्थाको मौरी उत्पादन गरिन्छ भने मौरीमा तिनवटा वर्ग छ, भाले, रानो, कर्मी। यो भालेबाट मात्रै उत्पादन गरिन्छ, यो कुरा बुझ्नु होला। एपिलारिन भालेबाट मात्रै उत्पादन गरिन्छ। भाले पनि ठ्याक्कै 7 दिनको लार्भा, फेरि भालेको पनि 7 दिनको लार्भाबाट यो उत्पादन गरिन्छ। एपिलार्निल भनेको चाहिँ भालेबाट, केबाट? रानो मौरी भाले आयो भने भालेबाट, भालेको महत्त्वपूर्ण काम पनि आयो नि त। मौरीका भालेको खासै काम छैन भन्थ्यो नि, भालेबाट यस्तो महत्त्वपूर्ण चिज अहिले यो विश्वमा एकदम नयाँ टेक्नोलोजी हो। नेपाल पनि यो चाहिँ पछिल्लो समय होइन यो प्रविधि लागु हुँदैछ। यो लार्भाबाट निकालिन्छ, त्यो पनि भाले है, फेरि रानो र कर्मीको होइन, भालेको लार्भा, त्यो ठ्याक्कै 7 दिनको, लगभग ठ्याक्कै 7 दिनकोबाट निकालिन्छ। र एउटा गोलाबाट, एउटा घारबाट 1 किलोसम्म चाहिँ वार्षिक एपिलार्निल 1 किलोसम्म एउटा गोलाबाट निकाल्न सकिन्छ भन्ने खालको छ। यो एपिलार्निल भनेको के रहेछ भने मौरीको छाउरा हुन्छ नि, छाउरा त लार्भा त बुझ्नुहुन्छ नि, म भन्छु कि लार्भा देख्नुहुन्छ नि, लार्भा तपाईँहरूले अरिङ्गाल खानु भएको छ? अरिङ्गालको बच्चा खानु भएको तपाईँहरूले? अरिङ्गालको बच्चा कतिले खानु भएको होला नि होइन? हो, त्यो अरिङ्गालको बच्चा हामीले खाएको जस्तै हो, तर अरिङ्गालको बच्चामा सबै खान्छौँ हामीले, अरिङ्गालको लार्भा पुरै खाइदिन्छौँ। यसमा चाहिँ त्यो मौरीको लार्भाबाट त्यो निकाल्ने हो कि धुलो, मौरीको लार्भाको शरीरमा चाहिँ त्यो कोषहरूमा, उसका कोषहरूमा चाहिँ एक खालको पदार्थ हुन्छ, त्यो प्रविधिको थाहा भएन। छाउरालाई पिठो पार्ने वास्तवमा, तिन छाउरालाई सुकाएर त्यसलाई चाहिँ तातो बनाएर त्यसलाई त्यसबाट धुलो निकाल्ने हो कि विशेष खालको छाउराबाट। अब के के निकाल्छन् त्यो प्रविधि होला। हो, त्यो मौरीको छाउरा लार्भा खा जस्तो हो कि वास्तवमा। अरिङ्गालको हामीले लार्भा पोलेर खान्छौँ नि, लार्भालाई पकाएर, त्यस्तै हो। अब त्यसमा सबै लार्भा खाइन्छ भने यसमा चाहिँ के गरिन्छ त, त्यसको शरीरबाट केही निकालिन्छ अलिअलि कोषहरूबाट, त्यस्तो खालको यो चिज हो। यो यति राम्रो चिज मानिएको छ अहिले, जस्तो यो मान्छेहरूमा चाहिँ होइन, जस्तो प्रजनन क्षमता बढाउन होइन, गर्भावस्थालाई कायम गर्नको लागि होइन, यौन शक्तिहरू बढाउन, यो चाहिँ एकदमै यो मानव स्वास्थ्यलाई धेरै नै महत्त्वपूर्ण मानिएको छ क्या। मधुमेहलाई कम गर्न, रक्त अल्पताहरू हटाउनको लागि धेरै महत्त्वपूर्ण मानिएको छ त्यस्तो विधि। अनि यो लार्भाबाट निकालियो, आज लार्भा पनि भालेको लार्भा आज वास्तवमा यो पनि यस्तो लार्भा पनि भालेको लार्भा हो, सबैको होइन आज है नि त। यो तपाईँलाई भालेको लार्भा लेखिदियो भने प्रष्ट। यसको डिटेल कुरा हामीले क्लासमा पढौँला है त। अनि 33 नम्बर छ विषादी अवशेष द्रुत विश्लेषण रेपिड बायोसी पेस्टिसाइड रेसिड्युको डिटिसी विधिमा कुन कुन विषादीको परीक्षण गरिन्छ भनिएको छ। अब विषादी जाँच गर्ने नेपालमा तिनवटा विधि छन्। एउटा पिवाई टेस्ट छ। पिवाई टेस्ट भनेको पाइरेथ्रोइड, पिवाई टेस्ट भनेको पाइरेथ्रोइड हो, त्यसबाट चाहिँ सिन्थेटिक पाइरेथ्रोइड विषादीको जाँच गरिन्छ भने पिवाईको यदि यो क्वेसनमा पिवाई टेस्ट भने के हान्नुहुन्थ्यो तपाईँले भन्नु त? अब पिवाई टेस्ट भनेको पाइरेथ्रोइड भनेको सब फुल फर्ममा चाहिँ पिवाई टेस्ट भनेको भए पाइरेथ्रोइड भनेको सिन्थेटिक पाइरेथ्रोइड, यो एन्सर ए हुन्थ्यो। डिटिसीको फुल फर्म के हो? डाइथियो कार्बामेट हो, डाइरेक्ट टु कन्ज्युमर होइन, डाइरेक्ट टु कन्ज्युमर होइन, डाइथियो कार्बामेट हो। डाइथियो कार्बामेट भनेको ढुसीनाशक विषादी हो कि एउटा डाइथियो कार्बामेट भनेको ढुसीनाशक विषादी हो भने ढुसीनाशक ठिक भइसक्यो। अर्गानोफस्फेट त कीटनाशक विषादी हो, यो त पत्ता लगाइँदैन। अनि यसको एन्सर के भयो त? अब डिटिसीबाट के पत्ता लगाइयो भने ढुसीनाशक विषादीको पत्ता लगाइयो, पिवाईबाट सिन्थेटिक पाइरेथ्रोइडबाट। अनि अर्को एसिएची भन्ने पनि छ त, एसिएचीबाट अर्गानोफस्फेटको पनि पत्ता लगाइन्थ्यो, ढुसीनाशक विषादी पनि पत्ता लगाइन्थ्यो है त। यो कुरा बुझ्नु होला। अब यहाँनिर यो विषादी कुरा मैले त्यति धेरै जोड दिनँ, एकदम तपाईँलाई सटिकमा मैले भनिदिन्छु। त्यो गऱ्यो भने अलिक धेरै टाइम लामो टाइम जाने भयो कि। लगभग 7:30 भएको छ, म आधा घन्टा मात्रै टाइम छ मलाई। अब त्यो पनि आज सरले छिटो गरौँ भन्नुभएको थियो, तर मैले आधा घन्टा चाहिँ लाउँछु। 34 नम्बर क्वेसनमा छ कुन चाहिँ ढुसीनाशक विषादी इनअर्ग्यानिक हो। अब यहाँ सुन्नु, तपाईँलाई मैले एउटा यसो राम्रो कुरा बताउँछु। एउटा बेन्जिमिडाजोल भन्ने हुन्छ, सुन्नु होला है, बेन्डिमिडाजोल, तपाईँ त्यो बुझ्नुभयो बुझ्नु भएन मैले भने शब्द त्यही हो। अब बेन्जिमिडाजोल भनेको कस्तो हो भने दैहिक विषादी हो। बेन्डिमिडाजोल विषादीमा चाहिँ कार्बेन्डाजिम भन्ने विषादी पर्छ र यो कार्बेन्डाजिम भन्ने विषादी दैहिक प्रकृतिको विषादी हो। यो विषादीले के गर्छ भने भित्रैसम्म गएर चाहिँ बिउ अथवा बिरुवालाई विषाक्त बनाउँछ, भित्रैसम्मको ढुसी मार्छ, यसलाई भन्छन् बेन्जिमिडाजोल। बेन्जिमिडाजोल भनेको दैहिक प्रकृतिको विषादी, भित्रैसम्मका चाहिँ ढुसीहरू मार्ने विषादी। त्यही भएर बिउ उपचार गर्दा प्रायः कुन विषादी प्रयोग गरिन्छ भन्नु त? यिनीमध्ये बिउ उपचार गर्दा, माटो उपचार गर्दा कुन विषादी बढी प्रयोग गरिन्छ? कुन प्रयोग तपाईँहरू यसो सोध्नु त, बिउ उपचार गर्दा सामान्य के अनि अरू पनि गरिन्छ, प्रायः कमन जस्तो कुन छ बढी प्रयोग हो? बिउ उपचार गर्दा कार्बेन्डाजिम प्रयोग गरिन्छ नि, किन गरिन्छ? कार्बेन्डाजिम दैहिक विषादी हो, दैहिक हो नि त, दैहिक भनेको बेन्जिमिडाजोल हो, यसले चाहिँ भित्रैसम्म ढुसी मारिदिन्छ कि बिउ त्यो भएर। अनि म्यान्कोजेब भनेको फेरि कस्तो भने, म्यान्कोजेब भनेको चाहिँ डाइथियो कार्बामेट, जस्तो अघि मैले माथि तपाईँलाई डिटिसी भनेको थिएँ नि, हो म्यान्कोजेब भनेको डाइथियो कार्बामेट विषादी हो। यो माथि डिटिसी टेस्टबाट यी तिनवटा मध्ये ढुसीनाशक त भयो नि यहाँनिर भर्खरै, अन्त 33 नम्बर ढुसीनाशक छ नि, यो ढुसीनाशक मध्ये पनि यिनी मध्ये कुन पत्ता लगाइदो रहेछ त? तपाईँले जस्तो म्यान्कोजेब भनेको डाइथियो कार्बामेट विषादी हो, यो भनेको सम्पर्क फेरि बाहिरका बाहिरका ढुसी मार्ने सम्पर्क ढुसीनाशक हो म्यान्कोजेब, यो चाहिँ डाइथियो कार्बामेट हो, यसले चाहिँ बाहिर बाहिरका ढुसी मार्छ, यसलाई सम्पर्क ढुसीनाशक भनिन्छ। अनि कपर अक्सिक्लोराइड भनेको चाहिँ इनअर्ग्यानिक कम्पाउन्ड भन्छन् होइन, इनअर्ग्यानिक हो भन्ने छ यसलाई, इनअर्ग्यानिकमा चाहिँ कपर अक्सिक्लोराइड पर्छ, यो पनि हुन त सम्पर्क मध्येको कपर अक्सिक्लोराइड, तर यसलाई इनअर्ग्यानिकको रूपमा चाहिँ राखिएको छ। अनि क्याप्टान त अन्य सामान्य प्रकारको ढुसीनाशक हो, यो बुझ्नु होला। त्यही भएर यिनीमध्ये यो डिटिसी टेस्टबाट यिनी सबै ढुसीनाशक विषादीको आवश्यक पत्ता लगाउने होइन, टिटिसीबाट पत्ता लाग्ने म्यान्कोजेबको मात्रै हो क्या, कार्बेन्डाजिमको पत्ता लाग्दैन, यो कुरा बुझ्नु होला। यदि यो क्वेसनमा अब डाइथियो कार्बामेट विषादी कुन हो भने के हान्नु पर्थ्यो? म्यान्कोजेब हान्नु पर्थ्यो। अनि 35 नम्बर क्वेसन छ, धानको पात फेद डडुवा सिड ब्लाइट रोग सर्ने मुख्य माध्यम कुन हो? धानको पात फेद डडुवा रोग सर्ने मुख्य माध्यम कुन हो? यो सबैबाट सर्छ, हावाबाट पनि सर्छ, बिउबाट पनि सर्छ, माटोबाट पनि सर्छ, पानीबाट खासै सर्दैन। सिड ब्लाइट भनेको ढुसीले गर्दा लाग्ने रोग हो। तर यसको लागि चाहिँ मेजर कारण माटोमा यसको जीवाणु लामो समय बस्दो रहेछ क्या, यो रोगको जीवाणु माटोमा धेरै लामो समय बस्दो रहेछ, त्यही माटोबाटै जीवाणु बोटमा जाँदो रहेछ। त्यसले गर्दा कारण भनेको भए ढुसी हुन्थ्यो, ढुसी नै हुन्थ्यो। माध्यममा पनि यदि हावा बिउ माटो भएर माथिका सबै भइदिएको भए माथिका सबै हुन्थ्यो। अब माथिका सबै नबनेको भएर यसको एउटा मात्रै हान्नु पऱ्यो भने त माटो नै हो। फेरि मुख्य गरी यसको माध्यम माटोलाई बुझिएको छ।
अब 36 नम्बर छ, बिउ बिजन नियमावली 2081 अनुसार कम्तीमा 50 वर्ष अघिदेखि खेती भइरहेको बिउ तथा बालीजातलाई के भनिन्छ? यहाँनिर प्राय रैथाने हान्नुभयो, रैथाने होइन। रैथाने भनेको त परापूर्वकालदेखि सदियौँदेखि कहिले कहिले धेरै पहिलादेखि त्यही ठाउँमा उत्पत्ति भएर त्यही ठाउँमा मात्रै खेती भएको जातलाई रैथाने बिउ बिजन भन्छ। जुम्ली मार्सी, पोखरेली जेठोबुढो भनेको कतैबाट त्यो ल्याइएको होइन, त्यही ठाउँमा उत्पत्ति भएर विगत धेरै वर्ष पहिलादेखि त्यही ठाउँमा खेती भएको छ नि, त्यो रैथाने बिउ बिजन हो। एन्सर ए भएन। स्थानीय बिउ बिजन भनेको कस्तो भने त्यो ठाउँमा उत्पत्ति भएको पनि हुनसक्छ, त्यो ठाउँमा उत्पत्ति नभएको पनि हुनसक्छ, तर विगत केही वर्षदेखि त्यो ठाउँमा लगातार खेती भएको छ नि त्यो स्थानीय जात। जस्तो अम्रपाली, अम्रपाली रैथाने होइन नि, तर नेपालको स्थानीय आँप हो त्यो। जस्तो मैले तपाईँलाई अस्ति नै भनेको थिएँ नि, दाङको लागि चौधरी रैथाने जात हुन्, तिनी धेरै पहिलादेखि यहीँ हुर्केका हुन्। तर दाङमा चाहिँ हामी पहिलादेखि बस्दै आयौँ भने हामी स्थानीय हो। अब हामी चाहिँ दाङमा 10-15 वर्ष पहिलादेखि बसेका छौँ भने हामी दाङको स्थानीय हो, तर रैथाने होइन हो। त्यस्तै बिउ बिजन नियमावली 2081ले के भनेको छ भने 50 वर्ष अघिदेखि कुनै ठाउँमा कतैबाट आयात गरेर हुन्छ कि कतैबाट भित्राएर हुन्छ कि त्यही ठाउँमा उत्पत्ति भएर हुन्छ, कुनै बाली खेती हुन्छ नि त्यसलाई स्थानीय बिउ बिजन भन्ने भनेको छ। अनि भूमिजात भनेको के हो त भन्ने होला। भूमिजात भनेको फेरि कुनै ठाउँमा धेरै पहिला पनि हुनसक्छ, अहिले पनि हुनसक्छ, त्यो फेरि पत्ता लागेको जात भूमिजात हो। जस्तो सुन्तलाको अहिले यो लमजुङ जिल्लामा स्याउतत भन्ने जात फेला पर्यो, पर्वतमा बाँसखरी स्थानीय भन्ने जात फेला पर्यो भने तिनी पुराना रैथाने त होइन नि तिनीहरू, तर नयाँ रूपमा पनि फेला पर्न सक्छन्। कुनै भूमिमा भेटिएको जात भूमिजात हो, पुरानो पनि हुनसक्छ, नयाँ पनि हुनसक्छ। परम्परागत जात भन्ने त हुँदैन, त्यो तपाईँलाई त्यसै राखिदिएको यो क्वेसन होइन। त्यसले गर्दाखेरि यसको एन्सर के भयो त अब? रैथाने भयो कि स्थानीय विभाजन भयो? स्थानीय विभाजन भयो। अनि यो 37 नम्बर क्वेसन छ होइन, 7 भाइ अन्न तल दिएका मध्ये कुन बाली बालीसँग सम्बन्धित छ? अब यस्तो यसमा एकदम सठिक भने मकै, कोदो, यसमा चाहिँ कोदो अन्तर्गत पर्ने बालीहरूलाई राखिएको छ, जसमा चाहिँ कागुनो यसमा है कोदो बा खास गरी कोदो हो। कोदो मध्ये पनि त्यसमा चाहिँ 7वटा बालीहरूलाई समावेश गरेर 7 भाइ कोदे औषधीय अनाज भनिएको छ कि। 7 भाइ कोदेमा समूह चाहिँ कोदो भन्छ त्यसलाई, कोदो समूह हो। त्यसभित्र पर्ने 7वटा बाली छन्। यसमा के छन् भने 7 भाइ कोदेमा के के हुन् त भन्ने हुनसक्छ नि त होइन। 7 भाइ अन्नमा के के पर्छ भने एउटा कागुनो, एउटा कागुनो, अर्को 2 नम्बरमा जुनेलो, 3 नम्बरमा कोदो, 4 नम्बरमा सामा, सामा पनि छ एउटा, हामीले पो खानु नम्बर त्यसलाई सामा, 5 नम्बरमा धान कोदो, 6 नम्बरमा घोगे, 7 नम्बरमा चिनो। यो छ। अब यसमा के हुन् बाली नसोध्नु होला। त्यसरी त्यो कोदो समूहका पर्ने बालीलाई चाहिँ कोदो समूहमा राखेर त्यसलाई 7 भाइ अन्नको रूपमा चाहिँ व्याख्या गरिएको छ। त्यो बुझ्नु। मैले अहिलेको किताबहरूमा यस्ता कुरा सबै राखिरहेको छु होइन, सब तपाईँले यिनी कुराहरू त्यहाँ पनि पाउनुहुन्छ किताब लिएको भए यसको डिपली कुरा। अब हरियो काउचिन कुन बालीको जात हो, यो केही भन्नै पर्दैन। नेपालमा अहिले भर्खर 2081 सालमा पञ्जीकरण गरिएको धानको जात हो। यो चाहिँ धानको पञ्जीकरण गरिएको नयाँ जात हो हरियो काउचिन। यसमा कुनै कन्फ्युजन हुँदैन। यसमा धेरै कुरा, यो सदबीज अन्तर्गत के के पर्छन्, ए मैले थाहा भएन प्रवीणजी है, सदबीज प्रवीणजीले सदबीज अन्तर्गत के के पर्छन् त्यो थाहा भएन। अब थाहा नभएको कुरामा त्यसै यो भनेर हुँदैन होइन, त्यो थाहा भएन मलाई चाहिँ है। हरियो काउचिन व्याख्या गर्नै पर्दैन। 2081 सालमा चाहिँ पञ्जीकरण गरिएको धानको रैथाने जात हो। अनि 39 नम्बर तपाईँलाई गलत भन्ने भन्ने भयो होला हो। हालको तथ्याङ्क अहिले चाहिँ कृषि विकास मन्त्रालयले statistical information of on Nepalese agricultural निकालेको छ। Statistical information on Nepalese agricultural भन्ने एउटा बुक निकालेको छ। वेबसाइटमा राखेको छैन होइन, तर किताबहरूमा आइसकेको छ। मैले किताबमा पुरै यसको डाटा राखिदिएको छु होइन। तपाईँले त्यो यसको आधिकारिक बुक लिएर पनि मन्त्रालयले पाउनु भएको छ अहिले। त्यो तथ्याङ्क त गत वर्ष धान, यहाँ सुन्नु है, अब यसमा तपाईँलाई म थोरै कुरा यहाँनिरै बताएँ। गत वर्ष सबभन्दा बढी गहुँ कहाँ फल्थ्यो? ल, गत वर्षको तथ्याङ्क यो थोरै मैले यहाँनिर अलिकति तुलना गर्न चाहिँ मलाई मन लागेर तपाईँलाई यो कुरा है जोडेँ। गत वर्ष सबभन्दा बढी गहुँ कहाँ फल्थ्यो? सबभन्दा बढी गहुँ गत वर्ष धनुषामा फल्थ्यो कि होइन? सबभन्दा बढी गहुँ धनुषामा फल्थ्यो गत वर्ष, त्यही त हो, धनुषामा फल्थ्यो। अनि उत्पादकत्व सबभन्दा बढी कहाँ थियो?
गत वर्ष गहुँको सबभन्दा बढी उत्पादकत्व चितवनमा थियो, तर अहिले चाहिँ गहुँ सबभन्दा बढी कैलालीमा फल्छ, उत्पादकत्व भक्तपुरमा छ। फेरि अहिले गहुँ सबभन्दा बढी कहाँ फल्छ भने अहिलेको यो आर्थिक सर्वे के अरे स्ट्याटिस्टिकल डाटामा चाहिँ गहुँ सबभन्दा बढी कहाँ फल्छ भन्यो भने गहुँ सबभन्दा बढी फल्ने अहिलेको तथ्याङ्कमा चाहिँ कैलालीमा फल्छ, उत्पादकत्व भक्तपुरमा छ फेरि। त्यसले गर्दा यसमा चाहिँ प्रोडक्टिभिटी सोधेर भक्तपुर, यसमा चाहिँ गत वर्षका दुईटै डाटा प्रतिस्थापन छन्। अनि अर्को छ वर्णशङ्कर बिउ उत्पादन गर्दा तल दिएको मध्ये कुन स्तरको बिउ हुने छैन। यो बिउ बिजन नियमावलीले पनि यो कुरा उल्लेख गरेको छ होइन अहिलेको। त्योभन्दा पहिला वर्णशङ्कर बिउको लागि चाहिँ 2077 सालमा वर्णशङ्कर बिउ उत्पादन सम्बन्धी नेपालमा एउटा निर्देशिका जारी भएको छ। त्यो निर्देशिकाले पनि र अहिलेको बिउ बिजन नियमावली 2081 ले पनि के भनेको छ भने वर्णशङ्कर बिउमा चाहिँ प्रजनन बिउ हुन्छ, मूल बिउ पनि हुन्छ, उन्नत पनि हुन्छ, तर प्रमाणित बिउ हुँदैन भन्ने कुरा उल्लेख गरेको छ। यसमा आधार के हो त भने बिउ बिजन नियमावली अहिले उत्पादन कैलालीमा, उत्पादकत्व भक्तपुरमा, अहिले चाहिँ उत्पादन कैलाली, उत्पादकत्व भक्तपुर, गत वर्ष उत्पादन धनुषा, उत्पादकत्व चितवन के, अहिले उत्पादन कैलाली, उत्पादकत्व भक्तपुर। त्यो भएर यसको आधार भनेको बिउ बिजन नियमावली 2081 र वर्णशङ्कर बिउ उत्पादन निर्देशिका 2077 दुईटैले कुरा उल्लेख गरेको छ। अनि यो 41को धेरै व्याख्या गर्न पर्दैन है। बिउ बिजनको नमुना सङ्कलन गर्ने कार्यविधि नेपालमा कहिले जारी भयो? यसको सिधै एन्सर लगाइदियो भने 2073मा, यसको धेरै भन्नै पर्दैन क्या। बिउ बिजन प्रमाणीकरण निर्देशिका बनाए भए 74 हुन्थ्यो होइन, त्यो चाहिँ नमुना सङ्कलन निर्देशिका 2073मा जारी भएको हो। यसमा धेरै चाहिन्न व्याख्या, त्यो छिटो भने मैले। ल ठिक छ। अब यो नेपाल के अरे 42 नम्बर छ, नेपालमा उन्मोचित उखुको जात कुन हो? सबै हो कि भन्ने भयो होला नि त होइन, तपाईँलाई सबै होला भन्ने होइन। जितपुर 1 2 3 4 चाहिँ उन्मोचित हुन्, अरू सबै पञ्जीकृत हुन्। नेपालमा बालिका जातहरू दुई प्रकारले सूचीकृत गरिन्छ, एउटा उन्मोचन प्रणालीबाट, अर्को दर्ता प्रणालीबाट। उन्मोचन गरिएका जातहरू 1 2 3 4 चाहिँ उन्मोचन गरिएका उखुका जातहरू भने अरू त्योभन्दा पछाडिका सबै दर्ता अथवा पञ्जीकरण गरिएका हुन्। त्यसले गर्दा यो क्वेसनमा चाहिँ उखुको जात कुन हो भनेको भए सबै हुन्थ्यो, तर उन्मोचन भने आफ्नो क्वेसन उन्मोचन भएको भएर अप्सन ए मात्रै ठिक छ। उन्मोचन के हो, दर्ता के हो है, अन्तिममा चाहिँ टाइमको अभाव भएको भएर मैले त्यति धेरै व्याख्या गर्न चाहिँ चाहिनँ होइन, त्यसको लागि एकदमै क्षमा चाहन्छु, किनभने टाइमको चाहिँ हामी प्रेसरमा पढेको भएर त्यति धेरै चाहिँ व्याख्या गर्न सकिनँ मैले अन्तिम दिनतिर होइन। अलि त्यस्तै भयो, ठ्याक्कै 7:30 बजी फेरि उता पनि छोडिदिनुपर्छ हामीले, किनभने सरहरू त्यही प्रकारले टाइम ल्याउनु भएको हुन्छ होला होइन। त्यो भएको हुनाले चाहिँ अहिले मैले छिटो छिटो गरेको। नेपालको संविधान 2072 अनुसार भूनीति कसको अधिकार क्षेत्रमा पर्छ भन्ने कुरा छ होइन। भूनीतिलाई कसको अधिकार क्षेत्रमा राखिएको छ भनिएको छ। भूनीति चाहिँ अब यहाँनिर यस्तो बुझ्नु म थोरै तपाईँ गर्छु। यदि भू उपयोग नीति भनेको तपाईँले टिप्नु होला, यदि भू उपयोग नीति भनेको भए सङ्घीय, यहाँनिर शब्द हेर्नु कस्तो फरक छ होइन, भूनीति छ नि। यदि भू उपयोग नीति भनेको भए सङ्घीय सरकारको एकल अधिकार हो, यदि भू उपयोग भनेको भए। अनि त्यसपछि भूमि व्यवस्थापन भनेको फेरि प्रदेशको एकल, शब्द हेर्नु उस्तै छन् कि। भू उपयोग नीति भनेको भए सङ्घीय सरकारको, भूमि व्यवस्थापन भनेको भए प्रदेश सरकारको। तर यसले त के भने भूनीति, भूमि भू उपयोग भने होइन, भूमि नीति मात्रै भनेको छ। भूमि नीति मात्रै फेरि सङ्घ र प्रदेशको साझा अधिकारभित्र पर्छ। फेरि यो सङ्घ र प्रदेश साझा अधिकार हो है त। भू उपयोग नीति सङ्घको, भूमि व्यवस्थापन प्रदेशको, त्यस्तो कुरा। अनि 44 नम्बर छ अलवाड हवार्ड कुन हुन्? अब सेवाको क्वेसन आयो है, के अरे सेवा क्वेसन 43बाट। अब अलवाड हवार्ड भनेको चाहिँ प्राङ्गारिक कृषिका पिता हुन्, यसको धेरै कुरा नजर्नु भइहाल्यो। अनि 45 नम्बर क्वेसन छ, मिथेन ग्यास उत्सर्जन हुने प्रमुख क्षेत्र तलका मध्ये कुन हो? अब यसमा मैले तपाईँलाई सधैँ भन्ने गर्थेँ, यदि प्रमुख भनेको छ भने अप्सनमा दुवै सबै सबै हान्नु होला। समस्या पनि प्रमुख भनेको छ भने अप्सनमा दुवै सबै भए सबै हान्नु होला, मिल्छ भने है, फेरि मिल्दैन भने त हान्ने कुरा भएन। चुनौती भन्यो, भूमिका भन्यो, योगदान भन्यो, महत्त्व भन्यो भने यदि अप्सनमा सबै दुवै छ भने हान्नु होला। मिथेन ग्यासको उत्सर्जन हुने क्षेत्र कुन हो भनेको छ? धानखेत पनि हो, पशुपालन पनि माथिको दुवै छ, त्यसले गर्दा यसको एन्सर माथिको दुवै हो। भूनीति जग्गा अभिलेख ठिक छ। अनि अर्को कृषि विकास रणनीतिको मध्यमकालीन लक्ष्य अनुसार, कृषि विकास रणनीतिको तीन प्रकारको लक्ष्य छ, अल्पकालीन लक्ष्य, मध्यमकालीन लक्ष्य, दीर्घकालीन लक्ष्य। त्यसले चाहिँ खाद्यजनित गरिबी कति पुर्याउन लक्ष्य राखेको छ भनेको छ।
यो खाद्य चाहिँ गरी अल्पकालीन लक्ष्यले 27.6%, यदि अल्पकालीन भनेको यो क्वेसनले 27.6 हुन्थ्यो, मध्यमकालीन 13% अथवा दीर्घकालीन वा अन्तिम लक्ष्य 6% हुन्थ्यो। क्वेसनले मध्यमकालीन भनेको भएर 13% भयो है, यो बुझ्नु होला। अनि 47को चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तराईमा खाद्यान्न बालीको बलक उत्पादन कार्यक्रम सञ्चालन गर्न न्यूनतम कति क्षेत्रफल चाहिन्छ भनेको छ। यो क्वेसनमा चाहिँ बलकको लागि मात्रै भनेको भए 100 हेक्टर है, बुझ्नु होला। बलक सामान्यतया 100 हेक्टर हो, बलक सबैतिर 100 हेक्टर हो, सामान्यतया 100 हेक्टर हो। यदि बलक मात्रै भने 100 हेक्टर, तर बलक पनि के छ भने खाद्यान्नको हकमा उच्च पहाडमा भनेको भए 50 हेक्टर, उच्च पहाडमा 50 हेक्टर, मध्य पहाडमा 100 हेक्टर, तराईमा 150 हेक्टर। उच्च पहाडमा औसतमा बलकको आकार 100 हेक्टर हो, औसतमा एउटा बलक बन्न पिएमएमबी अन्तर्गत चाहिँ होइन, तर यो अनुसार चाहिँ 50 हेक्टर उच्च पहाडमा, 100 हेक्टर मध्य पहाडमा र तराईमा 150 हेक्टर भन्ने भयो। अनि यो गण्डकी प्रदेशको चाहिँ दोस्रो पञ्चवर्षीय योजना आइसक्यो है। यिनी मैले अहिलेसम्म जति प्रदेशका आए, अहिलेसम्म मैले तिनवटा प्रदेशका भेटाएँ, कोशी, बागमती र गण्डकीको, त्यो चाहिँ मैले किताबमा राखिदिएको छु त्यसलाई। कर्णाली सर्लाहीको अझै आएको छैन, अब आइसक्यो भने त किताबमा आन्न त्यो, त्यसलाई मैले तपाईँलाई नोट दिउँला। अहिले तिनवटा प्रदेशको दोस्रो पञ्चवर्षीय योजना आइसकेको छ। हो, गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना चाहिँ 12 महिना सिँचाइ पुगेको खेतीयोग्य जमिन 22% पुर्याउने भनेको छ है। यो कुरालाई पनि याद गर्नुहोला, 22% चाहिँ यसले पुर्याउने भनेको छ। यसमा धेरै कुरा नजानौँ। अनि अर्को गण्डकी प्रदेश दोस्रो पञ्चवर्षीय योजना अनुसार के अरे भइगयो होइन। अनि 49 नम्बरमा statistical information on Nepalese agriculture 2022-23 अनुसार गण्डकी प्रदेशको कुन जिल्लामा स्याउको उत्पादकको धेरै, गण्डकी मात्रै नेपालकै हो फेरि यो, नाम गण्डकीको आयो अहिले गण्डकी विज्ञापन खोलेको भएर, तर यो नेपालकै लागि हो। मुस्ताङमा थियो गत वर्ष, अहिले चाहिँ मनाङको करिब 14 मेट्रिक टन समथिङ छ, के अरे मनाङको 14, मुस्ताङको करिब 12 छ। अहिले चाहिँ मुस्ताङभन्दा मनाङको बढी छ। गत वर्ष मुस्ताङकै थियो र अहिलेकोमा चाहिँ समथिङ है 14 कि कति जति 14 मेट्रिक टन प्रति हेक्टर मनाङमा छ, 12 मेट्रिक टन प्रति हेक्टर मुस्ताङमा छ। त्यो भएर त्यो भयो। अनि लास्ट क्वेसन छ, लिभ नगर्नु होला एकैछिन। लापा कार्यक्रम केसँग सम्बन्धित छ? Local adaptation plan of action भन्छ। यो चाहिँ जलवायु परिवर्तनको लागि एउटा स्थानीय अनुकूलन आयोजना हो। यसमा मैले धेरै कुरा जोडिनँ। ल हामी करिब अहिले चाहिँ अन्तिममा अब छिटो छिटो भएर पनि होला धेरै अलि लिभ गर्नुभएछ। लास्टतिर चाहिँ अलि मलाई होइन टाइमको प्रेसर परेको भएर एकदमै फास्ट तरिकाले भने मैले, तर पनि हामी करिब करिब 2 घन्टा हुनको लागि 10 मिनट बाँकी छ मोटामोटी। हामी त्यति छलफलमा जोडियौँ। छलफल त राम्रै मान्नुभयो नि होइन, छलफल सायद ठिकै मान्नुभयो जस्तो लाग्छ। तपाईँहरू एकदम धैर्य भएर सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु होइन। राम्रै कुरा बुझ्नुभयो भन्ने आशा गरेको छु।